दर्शकहरू, हामी नियमित रूपमा प्रत्यक्ष प्रसारणमा छौँ। स्पेस 4K टेलिभिजनले देशको विद्यमान राजनैतिक परिस्थितिका बारेमा, आर्थिक, सामाजिक, सांस्कृतिक परिस्थितिका बारेमा जानकारी गराइरहेका छौँ। भाद्र 23 र 24 गते भएको मुभमेन्ट जेनजी विद्रोहपछि उत्पन्न परिस्थिति र त्यस पछाडि बनेको अन्तरिम सरकार, सुशीला कार्की नेतृत्वको सरकार, फागुन 21 गते तोकिएको निर्वाचन भयरहित ढङ्गले निर्वाचन हुन्छ कि हुँदैन भन्ने संशय र जेनजी विद्रोहले चाहिँ दलहरूमा ल्याएको रिफर्म र अब दलहरू सुध्रिन फेरि तयार छन् त भन्ने खालका विभिन्न यावत प्रश्नहरू छन्। आज यिनै प्रश्नका पेरिफेरीमा बहसका निम्ति नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य रामदेव आचार्यलाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ रामदेव सर।
धन्यवाद।
अब जेनजी विद्रोह पछाडि चाहिँ को यो तपाईँको र मेरो अन्तर्वार्ता हो होइन, देश क्रिटिकल अवस्थामै छ, अझै पनि सङ्कटमै छ, सन्निकटमै छ। ढिलो गरी भए पनि हिजो प्रधानमन्त्री सुशीला कार्कीले तपाईँका लगायत अन्य दलका नेताहरूलाई बोलाएर निर्वाचनको वातावरण तयार गरौँ भनेर सुझाव सल्लाह प्रतिक्रिया लिनुभएको छ। भन्दाखेरि अबको अहिलेको विद्यमान परिस्थिति, जेनजी मुभमेन्ट पछाडिको परिस्थितिलाई चाहिँ तपाईँले कसरी आकलन गर्नुभएको छ, यतैबाट सुरु गरौँ।
हामीले समाजमा एउटा नयाँ वातावरण सिर्जना गर्नको निम्ति आन्दोलन गऱ्यौँ। यो आन्दोलन चाहिँ फेरि मानव जातिको विकासको डिएनएमै छ, हैन। यो आन्दोलन यस्तो होइन कि हामीले मात्रै आन्दोलन गरेको होइन। तपाईँ थुप्रै देशहरूमा यथास्थिति र अग्रगतिका बिचमा जब घर्षण हुन्छ, यथास्थितिले सब कुरा ठिकठाक छ भन्छ, सब कुरा ठिकठाक छैन भन्ने विचारधारा बोक्ने मान्यता राख्नेहरूले चाहिँ आन्दोलन गर्छ। जस्तो राणा शासनको प्रणाली ठिक थिएन भनेर काङ्ग्रेसले त्यसका विरुद्ध विद्रोह गर्यो। महेन्द्रले सुरु गरेको पञ्चायती व्यवस्था ठिक छैन भनेर अहिलेको एमाले त्यति बेलाको झापा आन्दोलन गर्यो। राजासहितको बहुदलले सही दिशा दिएन भनेर माओवादीले विद्रोह गर्यो। माओवादीले गरेको विद्रोहले पनि त्यसले अझै पूर्णता पाएन भनेर मधेस आन्दोलन अन्य आन्दोलन भए। आन्दोलन चाहिँ समाजको अग्रगतिको लागि एउटा आवश्यक शर्त बनेर आयो। तर आन्दोलनले जुन एजेन्डा बोक्थ्यो, आन्दोलनकारीहरू आन्दोलन समाप्त भइसकेपछि, आन्दोलनले कुनै रूपमा पूर्णता प्राप्त गरिसकेपछि फेरि यथास्थितिका संरक्षक बन्न पुगे। आन्दोलनले एउटा ठुलो उछाल, क्रान्ति, जनतामा एउटा नयाँ चेत पैदा गरेको हुन्छ, अब पुरानो तरिकाले समाज चल्दैन है भनेर। तर फेरि पुरानो प्रणाली यति जब्बर हुन्छ, यति शक्तिशाली हुन्छ कि नयाँलाई पनि पुरानो बनाइदिन्छ कि। मैले यो जेनजी विद्रोहको ब्याकग्राउन्डको कुरा गरेको। युवाहरूमा यति ठुलो आक्रोश, असन्तोष, विद्रोह, हैन, यथास्थितिप्रतिको घृणा कसरी पैदा भयो, यो कुरालाई हामीले मसिनो गरी हेर्नुपर्छ, हैन। नयाँ जेनेरेसनले के चाहन्छ? नयाँ जेनेरेसनले चाहिँ मलाई लाग्छ त्यो जेनजी भन्छ एउटा उमेर समूह, त्यो उमेर समूहले आफ्नो लागि मात्रै कुरा उठाएको होइन होला, उनका बाजे बज्यैको पनि त्यहाँ भावना होला, उनका बा आमाको पनि त्यसमा विचार होला, र उनीभन्दा पछाडि भर्खर स्कुल पढ्दै गरेका भाइ बहिनीहरूको पनि विचार होला त्यसमा। उनीहरू त एउटा ऊर्जाशील समय भएको हुनाले त्यसमा मुखरित भए। अहिले जेनजी भनेको युवा समूह भने चाहिँ युवा समूह होइन, एउटा अहिलेको लागि युवा समूह हो, एउटा उमेर समूह हो। त्यस्तो उमेर समूह एकदम त्यस्तो मैले भने त्यस्तो उमेर समूहको बेला अहिले जेनजीको रूपमा जसरी आन्दोलन भइरहेको छ, त्यो उमेर समूहको बेला हामी जनयुद्धमा थियौँ।
भोलि जेन एक्स जेन वाई पुग्नै पर्छ।
हामी जनयुद्ध हुँदाखेरि म सम्झिन्छु, हामीलाई केही पनि घर परिवारको पनि टेन्सन थिएन, होइन, छोराछोरी त टेन्सन हुने कुरा भएन, सम्पत्ति कमाइन्छ कि गुम्छ भन्ने पनि टेन्सन थिएन। सबभन्दा मान्छेको प्रिय वस्तु भनेको जिन्दगी हो, हेर्नुहोस्, त्यो जिन्दगीको पनि प्रभाव हुँदैन थियो। पार्टीले
त्यसरी तपाईँलाई प्रशिक्षित पारिएको थियो पार्टीले, त्यसरी रटान गराएको थियो,
होइन प्रशिक्षित हो, पार्टीले प्रशिक्षित गरेको थियो
कोसँग लड्ने भन्दा यो राज्य सत्ताका विरुद्ध लड्ने, राज संस्थाका विरुद्ध लड्ने, यथास्थितिका विरुद्ध लड्ने, बस मर्ने र मार्ने।
राज्य सत्ताको यथास्थितिका विरुद्ध लड्ने, होइन। म सम्झिन्छु हामी 4-5 जना साथीहरू, फेरि हामी सामान्य अवस्थामा थिएनौँ, धरना जुलुस मागपत्र राख्ने होइन नि। राज्यले टाउको मूल्य तोकेको छ, सङ्कटकाल लगाएको छ, राज्यको सम्पूर्ण सैन्य शक्ति परिचालन भएको छ, जहाँ देखो त्यहाँ गोली हानेर मारिदिन्छ, हेर्नुहोस्। तर मृत्युमाथि विजय प्राप्त गर्ने भन्ने कुरा धेरै गर्विलो कुरा।
मानव जाति चाहिँ एउटा स्वतन्त्रताको पक्षमा लड्छ क्या। त्यो उमेर समूहले के गर्छ भने, मैले भने 3-4 जना साथीहरू पनि अँधेरी रातमा एक्लै हिँड्दाखेरि पनि पुरै उज्यालो चकमन्न बाटो देखे जस्तो लाग्थ्यो। किन हाम्रो भविष्य के पनि थिएन, होइन।
डर र भय भन्ने कुरा चाहिँ थिएन।
त्यसकारण अहिले हामीले चाहिँ नयाँ जेनेरेसनलाई काङ्ग्रेसले प्रजातन्त्रको निम्ति लडाइँ लडेको, एमाले झापा विद्रोह गरेको, माओवादीले जनयुद्ध लडेको कथा सुनाएर हुँदैन। उसले आफ्नो सहभागिता खोज्छ। हामीले उनीहरूलाई सहभागी गराएनौँ, हाम्रो प्रणालीले उनलाई सहभागी हुन दिएन। किन सहभागी हुन दिएन भनेपछि तिमीहरू बच्चै छौ, तिमीहरू अनुभवले सिकेका छैनौ, तिमीहरू खारिएका छैनौ, होइन, तिमीहरूले धेरै सङ्घर्ष गर्न बाँकी छ। किनभने हाम्रो सङ्घर्षको कथा उनलाई सिकायौँ। अहिले त फास्ट ट्र्याकको जमाना आयो नि त, छोटो समयमा उपलब्धि हासिल गर्ने उनीहरूले अपेक्षा गरेका थिए। त्यो अपेक्षासँग कहीँ हाम्रो प्रणालीले भेट गरेन कि, त्यसकारण जेनजी विद्रोह
यसको मतलब विद्रोह हुनै थियो, विद्रोह भयो, जे भयो परिवर्तनका लागि भयो, राम्रो भयो।
सबभन्दा राम्रो त यो हुन्थ्यो कि विद्रोह नभएर हामीले उनको कुरा सम्बोधन गर्न पर्थ्यो। विद्रोह नभएर उनको कुरा सम्बोधन गरेको भए सबभन्दा सुनमा सुगन्ध, होइन। उनीहरूले चाहिँ नयाँ सामाजिक प्रणालीमा आफ्ना अधिकारहरू सुनिश्चित भएको देख्न पाउने। जस्तो हामीले केही नगरेको होइन, हामीले केही गऱ्यौँ। जस्तो अहिले हेर्नुभयो भनेपछि सबभन्दा नेपालमा पछिल्लोचोटि केही विकास भएको छ भने बाटो पुगेको छ। तपाईँ हामी दूरदराजका मान्छे होइन, गाउँ गाउँमा बाटो पुगेको छ, कहीँ स्तरीय बाटो छ, कहीँ ट्र्याक ओपन भएको छ, कहीँ ग्राभल भएको छ। तर हिजो खण्डहर अवस्थामा हामीले पशुवत व्यवहारमा भारी बोकेर हिँडेर छिचल्नु पर्थ्यो पाइला, त्यो चाहिँ कम हुँदै गएको छ। सामाजिक सञ्जाल सब ठाउँ पुगेको छ, सञ्चारको सुविधा चाहिँ अहिले धेरै छ। हिजो हाम्रा दाजुभाइहरू कालापहाड इन्डियातिर जाँदाखेरि अथवा अर्को देशमा काम गर्न जाँदाखेरि महिनौँ र कहिलेकाहीँ वर्षौँसम्म सम्पर्क हुँदैन थियो। आज छिनछिनमा मान्छे सम्पर्कमा छ। अधिकांश ठाउँहरूमा अब विद्युतीकरण हुँदैछ। सरकारको आँकडा अनुसार त थोरै ठाउँमा छ, लगभग 90% भन्दा बढी ठाउँमा देशमा विद्युतीकरण छ। स्कुलहरू त्यहाँ पुगेका छन्, चेतनाहरू पनि पुगेको छ, शिक्षाको लहर पनि चलेको छ, कयौँ ठाउँमा स्वास्थ्य संस्थाहरू पनि छन्। केन्द्रमा आएर बजेट माग्नुपर्ने स्थिति छ, त्यसको पनि अन्त्य भएको छ। प्रदेश छ र पालिका सरकार छ। अझ नजिकै त के छ भनेपछि खबरदारी गरिहालौँ त खबर गरिहालौँ भन्दाखेरि आफ्नै वडा पनि छ त्यहाँ, होइन। अब मेरो कुरा सुनाउने मान्छे कोही छैन भनेर धेरै टाढा जानु पर्दैन। वडा कार्यालय, पालिका सरकार, अलिक धेरै दुःख गरेर 2-4 घन्टा हिँड्यो भने प्रदेश सरकार, केन्द्र सरकारमै धाइराख्नुपर्ने स्थिति छैन।
सबै कुरा ठिकठाक छ, तर 23 र 24 गतेले चाहिँ फेरि अर्को ज्वारभाटा निम्त्याइदिइहाल्यो।
सबै कुरा ठिकठाक छैन। त्यो कुरा चाहिँ हामीले भनेको, मैले यो कुरा त गणतन्त्रले दिएकै थियो, होइन। फेरि हामीले शून्यमा पनि भ्याकुममा पनि राख्नु हुँदैन, सम्प्रेषण त सही ढङ्गले,
यहाँले भने जस्तो त्यो पुस्ताको सहभागिता भएन भन्ने कुराको जुन व्याख्या छ नि त्यो मात्र होइन नि फेरि।
सहभागिता मात्रै होइन। अब त्यसमा के भयो भने उनीहरूले चाहिँ धेरै कुरा अपेक्षा गरेका थिए। जनताले के अपेक्षा गरेको थियो भने नयाँ शासन प्रणालीमा चाहिँ जनताको प्रत्यक्ष सहभागिता हुन्छ, चाहे राजनीतिक प्रणालीमा होस्, चाहे आर्थिक प्रणालीमा होस्, चाहे सांस्कृतिक प्रणालीमा होस्, हाम्रो अपनत्व हुन्छ भन्ने थियो। त्यो अपनत्व लुटियो। त्यो अपनत्व कसरी लुटियो भने दलीय प्रणालीको सिन्डिकेटबाट त्यसको लुटियो। हामीले पनि त्यसमा गल्ती गरेका छौँ। दलभित्र के छ भनेपछि तहगत संरचना छ, सबभन्दा माथिल्लो संरचनालाई सम्पूर्ण निर्णय गर्ने अधिकार दियौँ र हामी त्यसको लाछाप लगाउने दायाँ बायाँका साक्षी किनारा फट्के किनारा मात्रै भयौँ।
हो।
किनभने एक दिन नेताहरूले ठिकै गर्नेछन् भनेर भरोसामा हामी बस्यौँ। पार्टीभित्र हामीले समयमा विद्रोह गर्न सकेको भएपछि समाजमा त्यो विद्रोह हामी रोक्न सक्थ्यौँ। भए त हामी पनि लाचार भयौँ नि त, हामीले सही ढङ्गले आवाज उठाउन सकेनौँ नि त। हरेक पार्टीभित्र यो हुँदैन है, तल जनता उकुस मुकुसमा छ भनेर। बेरोजगारी ताती छ, 100भन्दा बढी देशहरूमा वैधानिक तरिकाले रोजगारीको क्रममा जान्छ, कतिपय इलिगल भनिन्छ होइन, अरू बाटोबाट गएको छ, कतिपय लाखौँ खर्च गरेर करोडौँ खर्च गरेर गएको छ रोजगारीको खोजीमा। त्यसलाई हामीले सम्बोधन गर्न सकेनौँ। त्यहाँ केही असमानताहरू थिए। निर्णय गर्ने प्रक्रियामा को छ, खबर के आउँछ भने बिचौलियाले राज्य चलायो भन्ने आउँछ। नेताहरू र कर्मचारी तन्त्रलाई पुलको काम बिचौलियाले गर्छ भन्ने आउँछ। यसले चाहिँ जनतालाई
राज्य त जहिले पनि अरूले त चलाउँदो रहेछ नि, अहिले कसले चलाइरहेछ? अन्तरिम सरकार जनताले नै हो, यो जेनजी उपजकै हो, विद्रोहकै उपजको सरकार हो यो।
रातारातो कसरी फेरिन्छ र, होइन? त्यो त पहिल्यै जन्मैबाट आएको चिन्ह छाप छ, होइन? त्यो विशेषताहरू त होइन, झन् अब होइन, हिजो त दलीय प्रणाली थियो र त्यो दलभित्र आलोचना आत्मालोचना हुन्थ्यो, खबरदारी हुन्थ्यो, होइन?
अवशेषहरू झन् झन् नयाँ नयाँ भएर पालुवा पलाएर आउँदैछन्।
तिमीहरूलाई हामी भोट दिँदैनौँ भनेर थर्काउन मिल्थ्यो, तिमीहरूलाई अपदस्थ गर्छौँ भन्न मिल्थ्यो। अहिले त कोही पनि उत्तरदायी हुनु पर्दैन, भवितव्यमा आइपुगेको।
पर्दैन।
न उनी जेनजी हुन्, न जेनजी आन्दोलनबाट आएका हुन्, जेनजी आन्दोलनको उपज हो। अहिलेको सरकारका मान्छे त जेनजी आन्दोलनवाला त होइनन्, न जेनजी उमेर समूहका हुन्, न जेनजी आन्दोलनमा कुनैहरूको कुनै योगदान छ
न जेनजीले सिफारिस गरेका व्यक्तिहरू हुन् भनिन्छ फेरि।
जेनजीले। त्यसकारण यसको त झन् कुरा गरेर अर्थै भएन। अब तपाईँले भने जस्तो कुनै न कुनै रूपको विद्रोह,
तर माओवादीको निकै ठुलो सपोर्ट थियो नि होइन जेनजी आन्दोलनलाई,
कुनै न कुनै रूपको विद्रोह अपरिहार्य थियो
पार्टीको समर्थन थियो होइन, प्रतिपक्षमा बसेर पनि होला अलिकति उस्काउनका निम्ति माओवादीहरूले पनि धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेले।
होइन। हामीले यस्तोको लागि समर्थन गरेका थियौँ। दुई दलीय सिन्डिकेट भयो, दुई दलीय सिन्डिकेटमा पनि काङ्ग्रेस एमालेका केही शीर्षस्थ नेताहरू, काङ्ग्रेसको महामन्त्री र एमालेको महासचिवले उहाँले के भन्नुभयो भने हामी दुई दलीय प्रणालीमा लिन्छौँ, अब थ्रेसहोल्ड लगाउँछौँ, थ्रेसहोल्ड बढाइदिन्छौँ र बाँकी कुनै दललाई पनि यो देशमा काम छैन। उहाँले अन्य दलहरूका विरुद्ध पनि बोल्नुभयो, किनभने बहुदलीय प्रणालीभित्र चाहिँ हामी दुई दल बाहेक अरू कोही चाहिँदैन, हामी दुई दलै मिलेर शासन गर्छौँ, 84 पछि पनि हामी दुई दलै गर्ने हो, मिलेरै खाने हो, अरू कसैको काम छैन भन्नुभयो। त्यो दलभित्र पनि उकुसमुस बनाइदिनु भयो र अन्य दलहरूलाई पनि उहाँले निषेध गर्नुभयो। त्यो ब्याकग्राउन्ड कस्तो थियो भने हामी सबैलाई थाहा भएको कुरा चाहिँ बिचौलियाहरूले त्यो गठजोड बनाइदिएका थिए, जनतामा त्यसको आक्रोश थियो। उहाँहरू यति मैमत्त हुनुहुन्थ्यो कि कसैको कुरा सुन्नुहुन्थेन, निर्विकल्प, पार्टीभित्र पनि निर्विकल्प, देशमा पनि निर्विकल्प भन्दाखेरि चाहिँ उहाँले ईश्वरीय शक्ति प्राप्त गरे जस्तो वातावरण थियो।
त्यस्तो भइ पो हाल्छ कि भन्ने माओवादीभित्र पनि त्रास रहेछ त्यसो भए होइन, बहस चल्या रहेछ।
होइन, माओवादीले त के खबरदारी के गरेको भने सदन र सडकबाट दुवै ठाउँबाट खबरदारी गर्ने त माओवादीको घोषित नीति थियो। हामीले के भन्यौँ भने जेनजी विद्रोह या अन्य विद्रोह सरकारको स्वेच्छाचारिताका विरुद्धमा आन्दोलन उठ्छ भनेपछि हाम्रो समर्थन हुन्छ भन्ने कुरा यो नैतिक र राजनीतिक कुरा थियो। प्रमुख प्रतिपक्षी दल हुनुको नाताले त्यसले खबरदारी गरिरहेको थियो। सदनमा पनि हाम्रो सङ्ख्या थियो 32 जनाको प्रतिनिधि सभामा, त्यहाँ पनि आवाज उठाइरहेको थियो।
हो।
राष्ट्रिय सभामा त अलि सशक्त थियो, त्यहाँ पनि आवाज उठाइरहेको थियो। प्रदेश सभामा पनि उपस्थित छ, पालिकाहरूमा पनि छ। तर हामीले सडकबाट पनि त्यो कुरा उठाउँछौँ है भन्यौँ। यो हदसम्म चाहिँ हामीले जेनजी विद्रोहलाई न्यायोचित ढङ्गले समर्थन गरेको हो।
भनेपछि अब
तर म तपाईँलाई यो कुरा क्लियर गरिदिन्छु कि यहाँ हाम्रा बारेमा धेरै अफवाह फैलाइएको छ।
तपाईँहरू त आगजनीमा पनि उत्रिनु भयो नि, माओवादीका कार्यकर्ताहरू त पुरै सिंहदरबारै जलाउन उत्रिनु भयो होइन?
तपाईँले चाहिँ आगजनीमै उत्रिनु भयो भन्नुभयो।
त्यहाँ
हाम्रो पार्टीले
व्यक्तिहरू देखिएका पनि छन्, सिसिटिभीले क्याच गरेका छन्, पार्टीसँगै संलग्न भएका हुन्, पूर्व हुन् कि वर्तमान हुन् होइन, देखिया छन्।
म त्यो कुरा क्लियर गरिदिन्छु। 23 गते युवाहरूको स्वतःस्फूर्त विद्रोह थियो, यथास्थितिका विरुद्धमा विद्रोह थियो। त्यो विद्रोह देखिसकेपछि त्यसमा बर्बर दमन भयो र निहत्था युवाहरूको
23 गते 19 जना मारिए।
हत्या भयो। त्यसले आक्रोश पैदा गरेको थियो। त्यसमाथि एउटा भयानक षड्यन्त्र भयो र जेनजी विद्रोह हाइज्याक भयो। तपाईँले यो कुरा नोट गर्नु होला।
हो,
23 गते स्वतःस्फूर्त विद्रोह थियो, हाम्रो पार्टीले समर्थन गरेको थियो।
23 गते पनि मलाई लाग्छ 12-1 बजीसम्म मात्रै।
तर त्यसमा जब हाइज्याक भयो, त्यो अपहरण भयो र त्यो अपहरण भएर कहाँसम्म पुग्यो भने यो राष्ट्र विरुद्धको अपराधमा परिणत भयो। राज्यका सम्पदाहरू जलाउने कुरा तपाईँ समर्थनको त कुरै गर्नुहोस्, कल्पना पनि गर्न सकिँदैन। सिंहदरबार जलेको छ, संसद भवन जलेको छ, सर्वोच्च अदालत जलेको छ, सातवटै प्रदेशका सभाहरू जलेका छन्, पालिका भवनहरू जलेका छन्, व्यावसायिक घरानाहरूका
हो, जुन बेला 10 वर्ष सशस्त्र द्वन्द्वले पनि बचाएका संरचनाहरू थिए यिनी।
व्यक्तिका निजी सम्पत्तिहरू जलेका छन् र व्यक्तिहरूमाथि आक्रमण भएको छ। यसमा चाहिँ माओवादीको समर्थन छैन। यो माओवादीको समर्थन मात्र होइन,
जलाउने कुरामा कतै कतै अनुहारहरू देखिन्थ्यो।
यस सुन्नु नि, यो निन्दा गर्छ माओवादीले, यसलाई भत्सर्न गर्छ। र म त के भन्छु भने यो हाम्रो राष्ट्रलाई असफल बनाउनका निम्ति राज्य विरुद्ध गरिएको अपराध हो। चाहे नेपाली नागरिकता बोकेर होस्, चाहे नेपाली नागरिकता नबोकेरै होस्,
अनुहार नेपाली हो, गीती फरक ठाउँको पनि छ भन्ने खालको पनि कुरा आइरहेछ।
होइन, यो चाहिँ देशलाई फेलियर बनाउने डिजाइन हो। यसको मतियार चाहिँ तपाईँले फेरि म दोहोऱ्याउँछु, माओवादी कहिले पनि हुँदैन। यो राष्ट्रिय स्वाधीनताका निम्ति लडेर आएको पार्टी, हाम्रो पार्टीका तर्फबाट भनेर पार्टीको कोही संलग्नता छैन त्यसमा जलाउने, होइन। एकाध कोही कार्यकर्ताहरू चाहे अहिले मैले सुन्दैछु पूर्व राष्ट्रपति विद्या भण्डारीको घर जलाउन त एमालेकै कार्यकर्ताहरू गए भने त्यो एमाले, त्यसको अर्थ चाहिँ एमाले आधिकारिक
कङ्ग्रेसकै महामन्त्रीले भनिरहेछन् त, त्यो आइरहेछ सञ्चार माध्यममा, उनकै घर जलाउन पनि एमालेका गए भन्दैछन्।
त्यो त त्यसको अर्थ चाहिँ एमाले संस्थागत निर्णय गरेर विद्या भण्डारीको घर जलायो भन्ने हुँदैन। काङ्ग्रेसका पनि कार्यकर्ताहरू गएका छन्। त्यो धेरै आन्दोलन हुलमेल हुँदाखेरि अरू पार्टीका मान्छेहरू पनि गए होलान्, तर त्यसको अर्थ चाहिँ त्यो सिँगैलाई चाहिँ माओवादीले जलायो भनेर भाष्य जो तयार गरेको छ यो चाहिँ खेदजनक छ।
अब चाहिँ यो आन्दोलनले चाहिँ माओवादीले के पाठ सिकायो? अलिकति रिफर्म जस्तो हुन त अब तपाईँका पार्टीका अध्यक्षबाट संयोजक हुनुभएको छ क्यारे अस्ति होइन, तपाईँहरूले पनि स्वीकार नै भएको छ संयोजकतिर। कहीँ नभएको जात्रा के गाउँमा भने जस्तो प्रचण्डजी अध्यक्षबाट 35 वर्ष 40 वर्ष पछाडि संयोजक बनिदिनु भएको छ। अनि फेरि जनताले पत्याइदिइरहेछ कि अब उहाँ चाहिँ अध्यक्ष छोड्नुभयो भनेर। फेरिको महाधिवेशनबाट अध्यक्ष प्रचण्ड नै अध्यक्षको क्यान्डिडेट हो र उहाँ फेरि अध्यक्ष भएर आउनुहुन्छ, चुनेर आउनुहुन्छ भन्ने खालको पनि बहस छ भन्दा दलहरू सुध्रिन किन तयार भएनन् भन्ने, सच्चिन किन तयार भएनन्? अर्को पुस्ता, जो पुस्ता चाहिँ आज यो जेनजीले खोजिरहेछ त्यो खालको पुस्ता चाहिँ लिडरसिपमा आउन किन सकिरहेको छैन?
तपाईँले यो कुरा सर्वत्र उठेको छ, पार्टीभित्र पनि उठेको छ। समाज बदलिने, समाजको अगुवाई गर्ने राजनीतिक पार्टी र तिनका संरचनाहरू नबदलिने, हैन, यो किन भयो भन्ने कुरा चाहिँ खोजीनीति भएको छ। त्यसमा हामीले त सिन्सियरली गम्भीरतापूर्वक के निर्णय गऱ्यौँ भने जेनजी विद्रोह पछाडि सबभन्दा पहिला केन्द्रीय समितिको बैठक बस्ने पनि माओवादी हो। कयौँ पार्टी र नेताहरू बाहिर निस्कन पनि अप्ठ्यारो स्थिति थियो, सार्वजनिक हुनुभएको पनि थिएन, होइन।
प्रचण्डजी त अनुगमनमै हिँड्नुभयो नि, ठाउँ ठाउँमा जलेका संरचनाहरू हेर्नुभयो।
अनि यसो गर्दाखेरि हामीले के भन्यौँ भने अब जस्तोसुकै सङ्कटमा पनि एउटा राजनीतिक पार्टी त जनतासँगै रहने हो नि त, जनताको गाली खान तयार हुने हो, जनताको आलोचना खान तयार हुने हो, जनतासँगै रहेर आफूलाई रूपान्तरण गर्ने हो भनेर हामीले केन्द्रीय समितिको बैठक बसेर हाम्रो महाधिवेशन गर्न 2 वर्षभन्दा बढी समय बाँकी छ नियमित महाधिवेशन गर्न। तर हामीले के भन्यौँ भने अब हाम्रो संरचनाले काम गर्दैन है, जनताले एउटा म्यान्डेट दियो, त्यो म्यान्डेटले के भन्यो तिम्रो संरचनालाई पुनर्संरचना गर, रिफर्म गर। त्यो रिफर्म गर्ने हो भने तिमीहरू त अब अहिले एउटा पार्टीको रिफर्म गर्ने उत्तम विधि भनेको हाम्रो अहिलेसम्मको विधानमा त महाधिवेशन हो। हामीले त्यसलाई विशेष महाधिवेशन भनेको छ, नियमित महाधिवेशन होइन। विशेष महाधिवेशनमा जान्छ। विशेष महाधिवेशनमा देशभरिबाट आउने प्रतिनिधिले जनताको आवाजलाई कसरी सम्बोधन गर्छ? तपाईँले भनेको फेरिन्छ कि फेरिँदैन, होइन? यो कि बाहिर आँधीहुरी केही पनि चलेको छैन, हाम्रो सही सबै सही सब सही सलामत छ भन्छ, या अब यसरी चल्दैन भन्छ।
अनि उहाँले त्यो एउटा जेनजी खडा गरिसक्नु भएको छ नि, अबको नेतृत्व प्रचण्डलै हो, एकपटकको नेतृत्व भनेर जेनजी पुस्ता बोलिरहेको थियो अस्ति,
त्यो आधिकारिक होइन, त्यो चाहिँ आधिकारिक होइन, होइन होइन, त्यो भर्सन चाहिँ आधिकारिक होइन।
होइन त्यो?
पार्टीको आधिकारिक भर्सन के होइन होइन, म तपाईँलाई भन्छु नि, जेनजीले अरू कुनै समितिले बाटोमा हिँड्दा हिँड्दै बोलेको कुराले चाहिँ पार्टीको नेता छान्ने होइन कि।
तर जेनजीले बोलिन् क्या।
पार्टीको छान्नको निम्ति त हामीले विशेष महाधिवेशन भनेका छौँ। त्यो महाधिवेशनमा गम्भीर छलफल हुन्छ, त्यो छलफल गर्नकै निम्ति महाधिवेशन गरिएको
प्रचण्डको विकल्प खोजिन्छ त्यो महाधिवेशनमा? आँट गर्छ कसैले? एकजना हुनुहुन्थ्यो हाम्रो जनार्दन शर्माजी, होइन? उहाँलाई त उचाल्ने र पछार्ने काम मात्र भइरहेछ पार्टीभित्र। हुन त कर्णालीकै नेता, तपाईँ पनि उतैको हो। को हो कर्णालीको नेता हो वर्तमान, के अरे हाम्रो यो जनार्दन शर्मा कि महेन्द्र बहादुर शाही?
होइन। तपाईँले यो यसरी नेता छान्ने तरिकै ठिक छैन। यसरी नेता छान्ने
तपाईँ आफ्नो अभिव्यक्ति, तपाईँको आफ्नो वैयक्तिक हिसाबले चाहिँ जनार्दन शर्मा कि महेन्द्र बहादुर शाही आज कि शक्ति बस्नेत?
होइन होइन, तपाईँको यो प्रश्नै यो होइन, यो तपाईँको प्रश्नै होइन नि।
तपाईँको क्षेत्रकै मात्र कुरा गरौँ न, ल कर्णालीको कुरा गरौँ, त्यसपछि माथि आउँ, पार्टीको कुरा त्यसपछि गरौँला, प्रचण्डको कुरा त्यसपछि गरौँला।
म त के भन्छु भने तपाईँको यो प्रश्न नै सही छैन।
कसरी सही छैन?
मलाई भन्न दिनु नि, होइन?
आज देखिएका तीनजना नेता माओवादीका लिडर होइन, जनार्दन शर्मा, कर्णाली, त्यसपछि शक्ति बस्नेत र महेन्द्र बहादुर शाही, तीनजना त हो नि राष्ट्रिय राजनीतिमा अलिकति बढी सक्रिय देखिएका होइन, अगाडि देखिएका अनुहारहरूभन्दा। र तीनजनामध्ये एकजना छान्नुहोस् त तपाईँ।
तपाईँले यो प्रश्न किन गलत छ भन्छु भने एउटा तपाईँले माओवादी पार्टीको पुरै संरचना अध्ययन गर्नुभएको छैन, माओवादी पार्टीको पुरै संरचना अध्ययन गर्नुभएको छैन तपाईँले।
राष्ट्रिय राजनीतिको नेताको कुरा गर्दैछु है मैले देखेका अनुहारहरू भन्दैछु।
नै सुने त, तपाईँले पुरै त्यो त पुरै माओवादी पार्टीको संरचना तपाईँले अध्ययन गर्नुभएको देखिएन, होइन? तपाईँले नै मलाई भन्न दिनु नि, मलाई भन्न दिनु, तपाईँले पुरै संरचना के छ भन्ने कुरा अध्ययन गरेको देखिएन।
अरू अरू थप्नु न त्यसमा, अरू को, अरू अरू को, तीनजना बाहेक अरू को?
बाहिर सामाजिक सञ्जालमा जे आएको छ त्यसबाट मात्रै तपाईँ प्रभावित बनाएको देखिएन।
सामाजिक सञ्जालबाट होइन, म त उहाँ तिनैजनासँग अन्तर्वार्ता ल्याएको छु, तिनैजनालाई मैले देखिरहेको छु।
त्यही त भने तपाईँ जो चर्चामा आयो त्यसपछि अरू 4-5 चोटि अन्तर्वार्तामा आएपछि रामदेव पनि नेता हुन्छ, होइन? तपाईँले यसरी हेर्नुभयो। मैले किन यो प्रश्न गलत छ भने समाजवादी पार्टी हो नि त। समाजवादको उद्देश्य बोकेको पार्टीमा एउटा व्यक्तिलाई नायकत्व बनाएर एउटा व्यक्तिले चाहिँ जादुगर जस्तै भएर
समाजवादतिर जाँदै नजाउँ कि रामदेव सर, त्यो समय पुग्दैन क्या त। समाजवाद भनेर खोस्टो भइसक्यो, आज दलाल पुँजीवाद छ यो देशमा, होइन? बहस त ठिकै होला। ठ्याक्कै मेरो प्रश्नको ठ्याक्कै उत्तर के चाहिँ उत्तरै छैन भन्नुहोस् तपाईँ, होइन?
नै तपाईँले दलाल पुँजीवादको नेता छान्न खोज्नु भयो भनेपछि त्यो अदृश्यमा एउटा व्यापारीले बिचौलियाले गरिदिन्छ। तपाईँले भनेको कुनै नेतै मान्नु पर्दैन, छान्नु पर्दैन। तपाईँले कुरो भन्नु होइन, तपाईँले दलाल पुँजीवादी पार्टी बनाउनु खोज्नु भयो भने त एउटा बिचौलियाको व्यापारीको नाम लिए भइहाल्यो होइन, जो सिंहदरबार वरिपरि बालुवाटार वरिपरि घुम्छ र नेताहरू चलाउँछ, खरिद बिक्री गर्छ। तपाईँले कम्युनिस्ट पार्टीको कुरा गर्नुभएको हो भने त समाजवादी
तपाईँ त पार्टीभित्रै पनि यो नेता ठिक, यो नेता बेठिक, यो नेता ठिक, यो नेता बेठिक भन्नै नसक्नु हुँदो रहेछ नि त। अनि यसरी प्रशिक्षित छन् त कार्यकर्ताहरू, ठ्याक्कै भन्नुहोस् न जनताले बुझ्ने गरी।
तपाईँले गलत प्रश्न गरेपछि सही एन्सर पाउनुहुन्न। तपाईँले के भन्छ भने समाजवादी पार्टीमा के भन्छ भने सामूहिक नेतृत्व प्रणाली हुन्छ। कुरा बुझ्नु भएन कि? सामूहिक नेतृत्व प्रणाली के हुन्छ भने एकजना कोही फुत्तै जादुगर कहीँबाट ल्याउनुहुन्छ, त्यही भएर त धोका पाउनुहुन्छ। एकजनालाई नेता ल्याउनुहुन्छ, टोपी लगाइदिनुहुन्छ, त्यसपछि उसले चाहिँ सबैको अपेक्षा पुरा गर्दैन, किन ऊ त व्यक्ति हुन्छ होइन, व्यक्तिको सम्पूर्ण गुण हुँदैन
अस्ति राजकुमार शर्माजी आउनुभएको थियो, पूर्व मुख्यमन्त्री कर्णालीको, उहाँले त भन्नुभएको थियो प्रचण्डको विकल्प अझ पनि खोजिएन भने पार्टी धरापमा जान्छ, पार्टी सिद्धिन्छ, बर्बाद हुन्छ, उहाँको अनुहार लिएर निर्वाचनमा जानै सकिन्न भन्नुभएको छ यही कार्यक्रममा।
होइन। त्यसैले
राजकुमार शर्माजीलाई चिन्नुहुन्छ नि तपाईँ राम्रैसँग, उहाँ मुख्यमन्त्री नै हुनुभएको थियो।
प्रश्न के हो भने समाजवादी ढाँचाको पार्टी बनाइन्छ कि बनाइँदैन? तपाईँ चाहिँ जेनजीका प्रश्नको उत्तर, जनताका प्रश्नको उत्तर खोज्नुहुन्छ, एन्सर चाहिँ तपाईँ अर्कै ठाउँबाट दिइराख्नु भएको छ कि। जनताले, जेनजीले जनताले खोजेको के हो भनेपछि तिमीहरू सामूहिक नेतृत्व प्रणालीमा जाऊ भनेको होइन, तिमीहरू होइन,
रिफर्म खोजिरहेको क्या जेन्जीले, त्यो पुस्ताले आज नेता भन क्या, को हो नेता भनेर भन तिमीहरू भन्दै हो क्या जेन्जी पुस्ताको विद्रोहले।
त्यही त भन्दैछु म।
प्रचण्डै नेता हो कि त्यसभन्दा विकल्पको अर्को कोही नेता हो कि जेन्जी पुस्ताको प्रतिनिधित्व हुन्छ कि हुन्न माओवादीमा भन्ने कन्सर्न हो नि त आज त।
तपाईँ मेरो प्रश्नमा आउनु भएन, मेरो सरकारमा आउनु भएन। तपाईँ मेरो सरकारमा
तपाईँले पार्टी नेता छान्न सक्नु भएन होइन त? कर्णालीकै तिनजनाको अनुहार मैले भन्दाखेरि तपाईँको तिनटैले कसैले पनि छान्नुहुन्न,
तपाईँले प्रश्न गलत गर्नुभयो कि। तपाईँको नेतृत्व प्रणाली सामूहिक हुन्छ कि जादुगर खोज्नुभयो? तपाईँले मैले भनेको कुरा बुझ्नु भएन जस्तो लाग्यो।
तर तपाईँ चाहिँ छान्दाखेरि कसलाई छान्नुहुन्छ भन्दा शक्ति बस्नेतलाई छान्नुहुन्छ। ठ्याक्कै तपाईँको मनसाय मैले बुझ्दा।
तपाईँले प्रश्न नै गलत गर्नुभयो कि होइन। तपाईँ पूर्व मानसिकता बनाउनु भयो र तपाईँ सही ठाउँमा आउनु भएन। कम्युनिस्ट पार्टीको नेतृत्व प्रणाली के हुन्छ भने सामूहिक नेतृत्व प्रणालीमा जानुपर्छ। रिफर्म गर्ने तपाईँले भन्दै हुनुहुन्छ नि, सामूहिक नेतृत्व प्रणालीमा जाँदाखेरि के हुन्छ, सबैको बुद्धि त्यहाँ लाग्छ, सबैका क्षमताहरू त्यहाँ केन्द्रित हुन्छन्, सबैका समस्याहरू पनि त्यहाँ केन्द्रित हुन्छन्। तपाईँ सामूहिक ढङ्गले जानुभयो भने तपाईँ मनोगतवादी हुनुहुन्न। तपाईँले समस्या, जनताका आएका समस्याहरूलाई हल गर्दाखेरि तपाईँ जब एक्लै हल गर्न खोज्नुहुन्छ, तपाईँ यो एकल प्रणालीमा जानुहुन्छ, त्यहाँ सङ्कट पैदा हुन्छ। आज कम्युनिस्ट पार्टीहरू माओवादी केन्द्रमा पनि पैदा भएको समस्यालाई हाम्रो महाधिवेशनले कसरी हल गर्नुपर्छ, हाम्रो सामूहिक नेतृत्व प्रणालीलाई मजबुत कसरी बनाउने
त्यही भएर 35 वर्षदेखि प्रचण्डजी नै अध्यक्ष भइरहेको, अब संयोजक बन्नुभयो फेरि आज आएर सामूहिक प्रणाली भएर होइन।
होइन। तपाईँ प्रदेशको कुरा, तपाईँ सेटमा भएको कुरा होइन, तपाईँ प्रदेशको कुरा गर्नुहुन्छ, फेरि केन्द्रको कुरा गर्नुहुन्छ, तपाईँ नेताको।
प्रदेशको कुराको त उत्तरै आउँदैन तपाईँबाट, मैले त्यो अपेक्षा गरिनँ अब होइन। ठ्याक्कै तपाईँ नेतृत्व को त अब कर्णालीबाट कसले हाँक्छ भन्ने मेरो एउटा प्रश्न थियो, आम जनताको पनि प्रश्न थियो होइन, कर्णालीवासीहरूको पनि प्रश्न थियो यो। रामदेव आचार्यजीले प्रश्न रूपमा भनिदिनु होला, राष्ट्रिय टेलिभिजनमा भन्ने थियो, तपाईँले भन्नै सक्नु भएन।
सामूहिक नेतृत्व प्रणालीमा जान्छ। कर्णालीका देशभरिका संसारभरिका मान्छेले सुन्ने कुरा के छ भने माओवादी केन्द्रले सामूहिक नेतृत्व प्रणालीको अभ्यास गर्छ होइन। एकजना चट्ट एकदम हिरो, एकजना क्रान्तिनायक, एकजना जादुगर, एकजना चाहिँ विद्वान होइन, चुच्चो टोपी लगाएको मान्छेले नेता बनाएर समाजलाई मुक्ति दिने मुक्तिदाताको पक्षमा माओवादी केन्द्र छैन। त्यो मार्क्सवाद सम्मत विचार होइन, त्यसले समाजलाई सही ठाउँमा लिँदैन। सामूहिक नेतृत्वमा जाँदाखेरि के हुन्छ भनेपछि सबैका बुद्धिहरू त्यहाँ केन्द्रित हुन्छ होइन। कर्णाली भनेको एकजना नेता जादुगरले मुक्ति दिलाउँदैन। त्यहाँ 10वटा जिल्ला छ, त्यहाँ 79वटा पालिका छ, त्यहाँ 718वटा वडा छ, त्यहाँ विभिन्न जात जाति र समुदायहरू छन्, त्यहाँ विभिन्न उमेर समूहहरू छन्। ती सबैका भावनाहरूलाई केन्द्रित गर्नुपर्छ, तिनी सबै समुदायबाट मान्छेहरू ल्याउनुपर्छ, ती सबै ठाउँहरूबाट लिडरसिपको विकास गर्नुपर्छ। तब कर्णाली खास रूपमा कर्णाली बन्छ होइन। तपाईँले त्यो नगरिकन चाहिँ उहाँ मुक्तिदाता हुनुहुन्छ भनिदियो, त्यो मुक्तिदाताले कहिलेकाहीँ धोका दिन्छ, कहिलेकाहीँ सही ट्र्याकमा हिँड्दैन, कहिलेकाहीँ सबैको भावनाको केन्द्रित गर्दैन। अनि जनताले के भन्छ भने हामीले छानेको नेताले धोका दियो भन्छ। तपाईँ गलत बाटोमा हिँड्नुभयो भने त गलत परिणामै आउने हो नि। त्यसैले तपाईँले के भन्नुभयो भने तपाईँ मानसिकता के भन्नु, दलाल पुँजीवादी भन्नु, समाजवादी पार्टी बनाउने हो, समाजवादी ढाँचाको पार्टी बनाउने हो। समाजवादी ढाँचाको पार्टी बनाउँदाखेरि के हुन्छ भने एउटा साझा दृष्टिकोण हुन्छ, सामूहिक सोचाइ हुन्छ, एउटा सामूहिक साङ्गठनिक प्रणाली हुन्छ, यो एउटा सामूहिक काम गर्ने तरिका हुन्छ।
को जान सक्छ समाजवादी ढाँचामा, महेन्द्रबहादुर शाही, शक्ति बस्नेत कि जनार्दन शर्मा कर्णालीबाट?
कर्णालीमा 85,000 पार्टी सदस्यहरू छन्, ती 85,000 पार्टी सदस्यहरूबाट छानेका नेताहरूको टिम जान्छ।
यी तिनजना मध्येबाट छान्दा
3जना पनि हुनसक्छ, 3जनाभन्दा बाहिर पनि हुनसक्छ।
अरू पनि आउन सक्छ।
अरू आउँदैन भने कसरी पार्टी हुन्छ? अरू आउँदैन भने कसरी पार्टी हुन्छ? नयाँ पार्टी कसरी बन्छ? अरूलाई तपाईँले यतिजना नेता हुन्छ, बाँकी हुँदैन भने
तर नेतृत्वप्रति अलिकति साहस र दमका साथ चाहिँ आवाज राख्न सक्ने, आवाज मुखरित गर्न सक्ने जनार्दन शर्माजीलाई त कर्णालीबाटै उपेक्षा गर्नुभयो तपाईँहरूले, होइन? पार्टीभित्रैबाट त्यो देखियो नि त अस्ति बैठकहरूमा।
गरेको छैन।
तपाईँ पनि केन्द्रीय सदस्य हो, उहाँको जनमत त्यो आधार तयार हुन सकेन क्या। जतिखेर प्रभाकर हुनुहुन्थ्यो नि यो त्यो सशस्त्र द्वन्द्वका बेला जुन किसिमको चाम थियो त्यो ठ्याक्कै आएर आजको यो बैठकमा हेर्दाखेरि त जनार्दन शर्माजीको राजनैतिक स्तर चाहिँ स्खलन हुँदै गएको हो। त्यसो भए पार्टीभित्र तपाईँ किनभने त्यही क्षेत्रको भएर म अलिक बढी फोकस हुँदैछु क्या, म अरूलाई पनि सोधिरहेको छु सोध्नलाई।
पार्टीमा के हुन्छ होइन, पार्टीमा के हुन्छ भने मुद्दाका आधारमा दृष्टिकोण भन्ने हुन्छ, इस्युहरू हुन्छ नि, इस्युहरूको आधारमा कार्यकर्ताले धारणा बनाउँछ, नेताहरूले धारणा बनाउँछ, होइन? त्यो लामो समयदेखि आन्दोलनमा आएका अथवा होस् अथवा नयाँ हुन्, उनीहरूले चाहिँ त्यो दृष्टिकोणको आधारमा सही र गलत भन्छ। कयौँ मुद्दाहरू त्यस्तो हुन्छ कि उहाँले उठाएका मुद्दाहरू सही छ भनेको बेला उहाँले समर्थन प्राप्त गर्नुभयो होला, उहाँले उठाएका मुद्दाहरू चाहिँ अहिले यो ठिक छैन भन्ने बेला उहाँले समर्थन गुमाउनु भयो होला। उहाँको हकमा मात्रै त्यो कुरा लागु हुँदैन नि त, त्यो मेरो हकमा या अरू नेताहरूको पनि लागु हुन्छ।
तर आज उहाँ जुन बाटोमा हुनुहुन्छ नि, जुन ट्र्याकमा हुनुहुन्छ नि, त्यो सही छैन, होइन?
अनि त्यो त केन्द्रीय समितिले म्यान्डेट दिएको, त्यो उहाँलाई उहाँका विरुद्ध बोलेको होइन नि। अहिले उहाँले उठाएको कुरा चाहिँ अहिले बिचैमा उहाँले चाहिँ बाटोमा हिँड्दा हिँड्दै नेतृत्व परिवर्तन गरौँ भनेर भन्नुभयो, होइन? थायी समितिको अरू
खास जेन्जीहरूको पनि त मुद्दा त्यही त थियो नि, अब नेतृत्व परिवर्तन गरेर अलिकति होइन नयाँ ढङ्गले जाऊ, अर्को पुस्ता आओस्, अर्को लिएर आओस्।
त्यो महाधिवेशन भनेकै छ त नेतृत्व बदल्ने ठाउँ भनेको, होइन?
प्रतिस्पर्धा गर्ने होला प्रचण्डजीले पनि।
महाधिवेशनमा जाने प्रचण्डलाई राख्नुपर्छ कि हटाउनुपर्छ कि जनार्दन आउनुपर्छ कि आउनु हुँदैन कि अरू कोही आउनुपर्छ कि पर्दैन भन्नको निम्ति ढोका खोल्न त महाधिवेशनले गर्ने होला नि,
फेरि प्रचण्ड नै आउनुभयो भने चाहिँ त्यो रिफर्म मान्ने कि नमान्ने पार्टी?
होइन? महाधिवेशनमा आउने प्रतिनिधिहरू दिमाग बन्दकीमा राखेर आउँदैनन्, स्वतन्त्र ढङ्गले यो कम्युनिस्ट आन्दोलन लागेका मान्छेहरू आउँछन्। उनीहरूले सोध्छन् यो के गर्दाखेरि यो आन्दोलनको हित हुन्छ, के गर्दाखेरि यो राष्ट्रको हित हुन्छ, के गर्दाखेरि यो समाजको हित हुन्छ भन्ने कुराहरूलाई बुद्धिमत्तापूर्ण ढङ्गले निर्णय गर्ने गरी आउँछन्। त्यस कारणले गर्दाखेरि सर्वोच्च थलो भनेको महाधिवेशन हो, नेतृत्व छान्ने भनेको, होइन?
फेरि पनि नेतृत्वमा प्रचण्ड आउनुभयो भने त्यसलाई रिफर्म नै मान्ने त होला नि, होइन? मान्नलाई चाहिँ संयोजकबाट उहाँ फेरि अध्यक्ष बनिदिनु भयो भने, महाधिवेशनले यदि पत्यायो भने, उहाँलाई म्यान्डेटै दियो भने त रिफर्म त मान्नुपर्ने होला नि।
होइन, महाधिवेशनले प्रचण्डलाई अध्यक्ष होइन, महाधिवेशनले निर्णय गर्यो भने महाधिवेशनलाई तपाईँले अवैध घोषणा गर्नुहुन्छ कि प्रतिनिधिहरूलाई बेकारका घोषणा गर्नुहुन्छ कि प्रतिनिधि काम नलाग्ने घोषणा गर्नुहुन्छ कि
दास मानसिकताबाट ग्रसित भनिन्छ होला त्यस्तो हुँदा पार्टीहरू।
अनि के गर्दाखेरि तिनीहरू स्वतन्त्र मानसिकताका हुन्छन् त?
हुन त उदारता देखाउनुपर्छ नेतृत्वमा भएकाहरूले, होइन?
नै
एकपटक चाहिँ उदारता देखाउनुपर्छ, तर उदारता देखाउने लय र छाँट देख्दै देखिएन। ओलीजीले भन्दै हुनुहुन्छ आज म सामाजिक सञ्जालमा लेखेको भरमा राजीनामा दिन्छु, म महाधिवेशनबाट आएको हो, महाधिवेशनबाटै राजीनामा दिन्छु, दिए पनि त्यो कमिटीहरूले मलाई होइन त्यो असक्षम घोषणा गरौँ, कमिटीका मेम्बरहरूले, त्यसपछि मात्र दिन्छु भन्नुभएको छ। शेरबहादुर देउवा अस्ति कङ्ग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्माजी आउनुभएको थियो कार्यक्रममा, मैले उहाँलाई निवर्तमान भनौँ कि सभापति के भनौँ भनेर प्रश्न गरेका थिएँ। उहाँ एकदम आक्रोशित हुनुभयो, कसरी निवर्तमान हुन्छ, उहाँ त सभापति उहाँ हो, कार्यवाहक पो पूर्णबहादुर खड्का हो। अनि मैले अर्को प्रश्न गरेका थिएँ, यदि संसद पुनर्स्थापना गरिदियो भने सर्वोच्चले के हुन्छ न्यायालयले भन्दा प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो। भन्दा त्यो मानसिकता कहाँसम्म गढेर के अरे भनौँ त्यो जगेर बसिएको छ भने फेरि पनि सुध्रिने भन्दा पनि बरु सकिने, कहिले नसुध्रिने दलहरूमा के
नै तपाईँले नेता कहाँबाट छान्ने त?
नेता छान्ने महाधिवेशनबाटै छान्ने।
सामाजिक सञ्जालमा लेखेको दिन भोलिपल्ट राजीनामा दिने हो कि होइन? पार्टीभित्र 3जनाले कुरा उठाएपछि राजीनामा दिने हो कि होइन? अनि त्यस कुनै प्रक्रियामा जानु पर्दैन। तपाईँले अहिले गलत प्रक्रियाबाट नेता हटाउनुहुन्छ भने चाहिँ तपाईँले त्यस्तो प्रणाली बनाउनुहुन्छ कि सधैँ पनि तपाईँ गलत प्रक्रियाबाटै हटाउनुहुन्छ, होइन? तपाईँले कहाँबाट नेता छान्ने भन्ने कुरा त टुङ्गो लगाउनु पऱ्यो नि त। कि पार्टीको विधान प्रणाली बेठिक छ भन्नु पऱ्यो? तपाईँ जस्तो पत्रकारहरूले के भन्नु पऱ्यो भने तिमीहरूको विधान प्रणाली नै बेठिक छ भन्नु पऱ्यो कि विधान नबनाऊ, सुर लागेको दिन नेता छानिदेऊ भन्नु पऱ्यो। तपाईँले पनि त सही सही कुरा भन्नु पऱ्यो नि त। पार्टीले 2 महिनाभित्र महाधिवेशन राखेको छ, महाधिवेशनले नेतृत्व छान्ने भनेको छ, कि त्यो महाधिवेशन गर्नु गलत छ भन्नु पऱ्यो तपाईँहरूले? तपाईँले पनि सत्य कुरा त भन्नुपर्छ नि त, पर्दैन र? तपाईँले महाधिवेशन गर्नु गलत छ भन्नुभयो हो त? कि महाधिवेशनबाट प्रतिनिधिले छान्ने कुरा गलत छ भन्नुभयो हो? महाधिवेशन गर्नु पनि ठिक छ भन्ने, महाधिवेशनबाट प्रतिनिधित्व छान्ने तरिका पनि ठिक छ भन्ने, महाधिवेशनले प्रतिनिधिले नेता छान्ने तरिका पनि ठिक छ भन्ने।
हुन त सबैभन्दा ठुलो कुरा नैतिकता हो। हेर्नुहोस्, जुनसुकै ठाउँमा पनि, राजनीतिमा पनि वा अन्य कुनै ठाउँमा पनि। तर नैतिकता नै स्खलित भयो भने त त्यसका अगाडि त कसैले पनि सक्दैन। हिजो 10 दिनसम्म कुन ठाउँमा थिए नेताहरू थाहा थिएन होइन, राजनीतिक दलका प्रमुख नेताहरू आज 10 दिन पछाडि आएर फेरि उनीहरूको चाहिँ होइन त्यो साहस देख्दाखेरि, त्यो भनौँ त्यो बोली देख्दाखेरि, पत्रकारले सोधेको प्रश्नको जवाफ फर्काउने शैली देख्दाखेरि पनि यो नानीदेखि लागेको बानी यो जति बुढेसकालमा पनि सुध्रिँदो रहेनछ। 3 करोड नेपाली सबै नेता बन्न होइन खोजिरहेका छैनन्।
तपाईँले यस्तो गर्नुहोस्,
आज यो यस्तो नसा रहेछ कि यो रक्सीभन्दा पनि ठुलो नसा रहेछ, जुन कुरा त्यहाँ टाँसिरहनु पर्ने, त्यहाँ भइरहनु पर्ने, म नहुँदा हुँदै नहुने, यो खालको प्रवृत्ति नेपालका लागि घातक भयो कि भन्ने प्रश्न हो मेरो।
तपाईँले नेता कसरी छान्नुपर्छ, दलहरू कस्तो हुनुपर्छ भन्ने जेनजीको नै
त्यो महाधिवेशनबाट छान्नुहोस्, प्रचण्डजीलाई नै ल्याउनुहोस् वा कसलाई ल्याउनुहोस्, अर्कोलाई ल्याउनुहोस्, तर रिफर्म चाहन्छ कि चाहँदैन माओवादी भन्ने खालको मात्रै मेरो प्रश्न हो। नयाँ अनुहार चाहन्छ कि चाहँदैन माओवादी भन्ने प्रश्न हो क्या।
नयाँ अनुहार चाहन्छ, तर टेलिभिजनबाट नेता घोषणा हुँदैन। यो कुरा पनि तपाईँहरूले चाहिँ होइन, तपाईँहरूले पनि तपाईँ जस्तो लामो समय पत्रकारितामा खारिएको साथीलाई मेरो निवेदन के छ भनेपछि तपाईँहरूले पनि अनुसन्धान गर्नुहोस् कि पार्टी प्रणाली पनि अलिक गहिरो गरी अध्ययन गर्नुहोस् भन्ने छ मेरो है निवेदन। तपाईँले योभन्दा अन्यथा हुँदैन, किनभने तपाईँले चाहिँ
गरिरहेको छु म त 35 वर्ष, म त 35 पुगेको छैन होइन, अझै मेरो बाँकी नै छ। त तपाईँकै पार्टी अध्यक्ष नै हुनुहुन्छ अरे क्या 35-40 वर्षदेखि। 46 सालदेखिको परिवर्तन पनि हामीले हेऱ्यौँ, 46 सालदेखिको अलिअलि बुझ्छौँ हामी होइन, तर 46मा त म जन्मिया त थिइनँ। 62-63को आन्दोलनलाई बुझ्छौँ अलिकति, 72को संविधान सभाको निर्वाचन बुझ्छौँ, 69को त्यो के अरे खिलराज रेग्मीको सरकारलाई बुझ्छौँ होइन, संविधान सभाबाट चाहिँ संविधान जारी नहुँदाखेरि देशले बेहोरेको क्षति पनि बुझ्छौँ, अन्तिममा ऐक्यबद्धता भएको पनि बुझ्छौँ बुझ्नलाई, 72देखि 82सम्मको पनि बुझ्छौँ। भन्दाखेरि अस्थिर राजनीतिको भुमरीमा र एउटा के भन्छ यसलाई, यो नेपाल भनेको चाहिँ यो ल्याब टेस्ट जस्तो क्या, हरेक पटक ल्याब टेस्ट जस्तो। आज तपाईँको अध्यक्ष भन्दै हुनुहुन्छ अब प्रत्यक्ष कार्यकारीमा त हामीले पहिलेदेखि उठाइरहेको मुद्दा हो, तर हामीले सकेनौँ त के गरौँ, तर उहाँ नै आज 35 वर्षदेखि त्यही ठाउँमा हुनुहुन्छ जसले प्रत्यक्ष कार्यकारीको मुद्दा उठाइरहेछ क्या। सर गलत भने मैले प्रश्न?
होइन, यो नेतृत्व प्रणालीका बारेमा तपाईँले हामी रिफरेन्स त अन्यत्रको पनि लिन्छौँ। विश्व प्रणालीमा एउटै सिद्धान्त र सर्वस्वीकार्य कहीँ पनि छैन। एउटा त्यस्तो कुनै देशमा एउटा सूत्र त्यो बाँकी 200 देशमा चाहिँ कपी एन्ड पेस्ट गरेर लागू गर्न मिलोस् भन्ने त्यस्तो कहीँ पनि छैन। राजनीतिमा त्यस्तो सिद्धान्त छैन कि हामीलाई यहाँ गलत भाष्य पनि त अलिक खडा गर्न खोजिँदैछ। सत्य त एकचोटि भन्नुपर्छ नि त। तपाईँले म विश्वका चारवटा सुपर पावर भन्छु अहिलेका, अमेरिका, रुस, चीन र भारत। जनसङ्ख्याको हिसाबले पनि भारत र चीन त पहिलो र दोस्रो 1.5 अरब लगभग जनसङ्ख्या भएका देशहरू, 33 करोड बढी जनसङ्ख्या भएको अमेरिका र कति छ 20-22 करोड होला रसिया। त्यहाँ चाहिँ युवा नभएका, युनिभर्सिटी राम्रोसँग पढेका मान्छे नभएका, त्यहाँ चाहिँ IT चलाउन जान्ने मान्छे नभएका, युवाहरू उत्पादनै नभएर त्यहाँ दाबी गर्ने मान्छेहरू नभएर त्यस्तो प्रणाली बनाएका होला नि त।
उनीहरूकोमा राजनीतिक स्थिरता छ सर, पोलिटिकल स्टेबिलिटी छ क्या त्यो ती देशहरूमा।
म त्यसलाई भन्न दिनु होइन, म त्यो त भन्न दिनुहोस्।
तपाईँले जो जो सुपर पावरको कुरा गर्दै हुनुहुन्छ नि,
त्यहाँ चाहिँ के हुँदो रहेछ भने पाएको नेता छानिँदो रहेछ। मैले भनेको बाइस हुनु भएन क्या। तपाईँले अहिले जेनजी अरू अरू आन्दोलनको कुरा गर्दाखेरि चाहिँ तपाईँको दिमागमा घुस्दैन त्यो कुरा। तपाईँले के कुरा बुझ्नु पऱ्यो भने ती देशहरूमा पाएको नेता किन छानेका हुन्? युवा त पार्टीमा छ नि त, त्यही पनि होइन
नेपालमा पनि पाकै नेता छान्या त छन् नि, को 20 वर्षको गरेर भएको छ र भने 46 सालदेखि सबै पाकै पाका त छन् नि, छैनन् र?
होइन, त्यही त कुरो चाहिँ के रहेछ भने कुरो उमेरसम्मको रहेनछ के। म तपाईँ आउँछु, कुरो चाहिँ दृष्टिकोणको रहेछ, कुरो चाहिँ कार्यशैलीको रहेछ, कुरो चाहिँ जनताप्रति राष्ट्रप्रतिको उत्तरदायित्वको कुरा रहेछ के। तपाईँ आफ्नो राष्ट्रप्रति उत्तरदायी हुन्छ, जनताको आवाज सुन्नुहुन्छ होइन। ती देशहरूमध्ये कहीँ छ के भने कहीँ चुनाव गरेर आउँछन्, कहीँ चुनाव नगरेर आउँछन्। हेर्नुहोस्, चुनाव गरेर आउनेले पनि ती नेता छान्दा रहेछन्। मोदीजी चाहिँ पार्टीको प्रमुख होइन, तर तिन तिनचोटि प्रधानमन्त्री हेर्नुहोस् होइन। सी जिनपिङ त पार्टी प्रमुख पनि हो, सरकार प्रमुख पनि हो होइन। अनि त्यो चारवटा देशमा चाहिँ नेता छाने फरक फरक प्रणाली छ।
हो छ,
फरक फरक प्रणालीबाट पनि के हुँदो रहेछ भने यदि नेता र त्यो पार्टी संरचनाहरू समाजप्रति उत्तरदायी छन् भनेपछि बुढा नेताले पनि त विश्वलाई हाँक्दा रहेछन्।
पोलिटिकल स्टेबिलिटी छ र उनीहरूको कूटनीतिक क्षमता निकै ठुलो बलियो छ राष्ट्रका लागि।
हो, हामीलाई चाहिएको के रहेछ त? हामीलाई चाहिएको तपाईँले भनेको त के रहेछ भने यो देश हाम्रा कारणले मात्रै अस्थिर भएको हो त, हाम्रो मात्रै नेपालीहरूको मात्रै हात छ, यसमा त तपाईँ सहमत हुनुहुन्न नि त।
म जेनजी भन्दैमा चाहिँ 20-22 वर्षको नेता बन्नुपर्छ भन्ने पक्षमा छैन। जेनजी भनेको चाहिँ उसको सक्रियता, उसको सोच, उसको दिमाग, उसको लगाव चाहिँ जेनजी मान्नुपर्छ होइन। हिजो यी नेताहरू पनि जेनजी पुस्तैबाट गएका हुन्। तपाईँले भन्नुभयो म जेनजी हुँदा सशस्त्र द्वन्द्वमा थिएँ, म हतियार बोकेर हिँडिरहेको थिएँ, हामी लडाइँमा थियौँ भन्नुभयो नि। सोचलाई जेनजी मान्ने हो। तर एउटा अहिलेको यो आन्दोलनको खास मकसद के हो भने यी जति पनि देखिरहेका यी टाउकाहरू छन्, यी देखिरहेका टाउकाहरू सल्लाहकारको भूमिकामा बसुन् भन्ने हो क्या हामीले बुझेअनुसार।
मैले भने नि त जेनजी विद्रोहले, त्यो त तपाईँले दोहोऱ्याउनु भयो, जेनजी विद्रोहले के गर्यो भने राजनीतिक पार्टीहरू तिमीहरू पुरानै ढाँचामा चल्न सक्दैनौ भन्यो। यसमा त हामीले स्वीकार्यौँ होइन, यसमा त हामीले इफबाट कहीँ पनि भनेनौँ। हाम्रो पार्टी पुरानै ढाँचामा चल्ने, समाज नयाँ ठाउँमा गयो भने अन्तर्विरोध हुने भयो, कि पार्टी कोल्याप्स हुन्छ, पार्टी प्रणाली के कोल्याप्स हुन्छ, कि चाहिँ के हुन्छ भने जनताले आवाज दिए अनुसार चाहिँ हामीले रिफर्म गर्नुपर्छ। जनताले आवाज दिए अनुसार रिफर्म गर्दै गर्दाखेरि पनि पार्टीले के हेर्न पर्यो भने मैले देखिरहेको छु कहीँ त्यस्ता देशहरू छन्, साना देशहरू, एकदमै विकसित देशहरू छन्, तिनीहरूका यङ लिडरसिप छन्, 30-35 वर्षका नेतृत्वले चाहिँ कोभिडका विरुद्धको लडाइँमा पनि लडेका छन्, अन्तर्राष्ट्रिय कुटनीतिमा पनि राम्रो डिल गरेका राष्ट्रहरू पनि छन् होइन। युवाहरू छैनन् भनेको छैन होइन, तिनीहरू लडिरहेछन् आफ्नै विचारधारा।
हो।
उत्तर कोरियामा युवा छन् लडिरहेछन्, फ्रान्समा नयाँ नेता आउँछन् लडिरहेका छन् होइन, अरू एसियन युरोपियन कन्ट्रीहरूमा लडिरहेछन् होइन। अहिले यो अफ्रिकन देशहरूमा पनि कतिपय ठाउँमा देखिन्छ युवाहरूले काम गर्दैन भन्ने कुरा छैन।
अब ल ठिक छ। अब त्यसो हो भने नेपालको पोलिटिकल स्टेबिलिटीको लागि वा यसको चाहिँ स्थायित्वका लागि चाहिँ वा दिगो व्यवस्थापनका लागि दीर्घकालीनताको लागि चाहिँ ठ्याक्कै अहिलेको चाहिँ सूत्र के हुन सक्छ?
हाम्रो चाहिँ राजनीतिक प्रणालीमा एउटा भूराजनीति छ, यो भूराजनीतिलाई नेपालले प्रष्ट परिभाषा गर्नुपर्छ। तपाईँले भर्खरको जुङ्गाको रेखी बसेकोलाई नेता बनाउनुहोस् या बुढो लौरो टेकेकोलाई नेता बनाउनुहोस्, तपाईँले भूराजनीतिको चक्रव्यूहबाट उम्किन सक्नु भएन भनेपछि स्थिरता आउँदैन।
त्यो सकिँदैन अहिलेको अवस्थामा, यस्तै अवस्था
यो कुरामा सहमत हुनुहुन्छ? मलाई लाग्छ 3 करोड नेपाली सबै बुझ्दैछन् अहिले,
बुझ्दैछन्। अहिले सरकार कहाँबाट बन्यो, को को बने, कसले ल्यायो, कसको सक्रियता, संलग्नता सबै छ।
सबै कुरा बुझ्दैछन्। तपाईँले अघि भनेको कुरामा म एउटा कुरामा सहमत छु कि हाम्रो देश प्रयोगशाला हुने खतरा छ,
ल्याब टेस्ट भयो क्या हरेकको।
यसमा म सहमत छु। यो धेरै गम्भीर कुरा हो। एउटा पार्टी रहन्छ कि रहँदैन भन्ने कुरा त्यति ठुलो सरकारको विषय होइन, जति यो देश रहन्छ कि रहँदैन भन्ने कुरा सरकारको विषय हो।
हो।
राजनीति त मेरो लागि अस्थायी काम हो। मेरा आफन्तहरू, छोराछोरी, नातिनातिनाहरू, भोलिको सन्ततिले राजनीति नगर्न पनि सक्छ, पार्टीमा नलाग्न पनि सक्छ, तर यो देशमा त रहनु पर्ला नि, यो माटोमा त रहनु पर्ला नि। हाम्रो स्वाधीनता, हाम्रो जहाँ नाभि गाडिएको छ, हाम्रो जहाँ संस्कृति छ, त्यो त रहन पर्ला नि त। आज हाम्रो देशको राष्ट्रिय स्वाधीनता नै सङ्कटमा पर्दैछ। तपाईँले नेपालको राजनीतिक स्थायित्वको कुरा गर्नुभएको हो भने राजनीतिक पार्टीहरूले हाम्रो परराष्ट्र मामिलाका बारेमा पाएको निर्णय र साझा निर्णय गर्नुपर्छ। हाम्रा छिमेकीहरूसँग हाम्रो गर्ने व्यवहार के हो, हाम्रो भर्चुअल छिमेकीसँग हामीले गर्ने व्यवहार के हो, यो कुरा नेपालले अब बोल्नुपर्छ।
हो। नेता पनि सुध्रिन पर्यो क्या रामदीप सर।
उनीहरूका चासो
एक कोटा एमबिबिएसको लागि बिक्नु भएन। यो देश त यस्तो बनाइयो हेर्नुहोस्, लोभी, पापी, भ्रष्ट होइन, कुशासन, कुराजनीतितर्फ चाहिँ बढी मुभमेन्ट देखियो। अहिलेकै पुस्तालाई पनि मलाई डर लागिरहेको छ, यो जेनजी पुस्ता कति त्यताबाट परिचालित नहोस्, नेपाली अनुहार ल्याएर गिद्धीहरूले नभरोस् क्या, यो देश त यस्तो पो बनाउन थालियो।
एकदम त्यसमा सहमत। हामी साना साना कुराहरूमा व्यक्तिगत स्वार्थमा अल्झिन भएन, यसमा सहमत, यसमा विमति राख्नुपर्ने कुनै कारण छैन। तर अब व्यक्ति व्यक्ति टुक्रा टुक्रामा त निर्णय गर्न सकिँदैन, को को मान्छे बिक्री हुन्छ को को हुँदैन त्यो निर्णय गर्न सकिँदैन। एउटा राजनीतिक पार्टीले त गर्ने के हो भने राजनीतिक प्रणालीमै सुधार गर्ने हो।
त्यो थाहा भएन। हो।
हामीले परराष्ट्र नीति हाम्रो विदेश मामिलालाई पुनः परिभाषा गर्नुपर्छ। असंलग्नता हो कि हाम्रा छिमेकीहरूसँग हामी कतै ढल्किने हो कि ढल्किने होइन कि समतुल्य सम्बन्ध राख्ने हो कि होइन, अलि परको छिमेकीसँग हामीले कस्तो व्यवहार गर्ने हो भन्ने बारे नगर्दाखेरि चाहिँ हामीले नचाहेर पनि उनीहरूको स्वार्थका कारणले गर्दाखेरि नेपाल प्रयोग हुन सक्छ। अब प्रष्ट भाषामा भन्छु मैले, एउटालाई सुपर पावर भई टिकिरहनु परेको छ, अरूलाई सुपर पावर बनी तुरन्तै बन्न परेको छ। कतै त्यसको माखे साङ्लोमा त नेपाल पर्दैन, कति त्यसको डिजाइनमा त हाम्रो राजनीति पर्दैन। हाम्रा राजनीतिक नेताहरू अथवा नयाँ आउने नेताहरू अथवा नयाँ आन्दोलनकारीहरूलाई उनीहरूले कतै मिसयुज त गर्दैनन्। तपाईँले रिफर्म गर्ने भन्ने कुरा चाहिँ कोही नेताको बानी कस्तो हुन्छ भन्नेतिर त्यति ठुलो सरकारको विषय होइन। प्रणालीमा सुधार हुन्छ कि हुँदैन?
भर्खरै तपाईँभन्दा अगाडि एकजना हाम्रो नेपाल प्रहरीको पूर्व डिआइजी हेमन्त मल्लजी आउनुभएको थियो कार्यक्रममा। उहाँ स्पष्ट वक्ता प्रष्ट भन्नुहुन्छ होइन, अहिलेको सरकार अमेरिकाले बनायो भन्नु उहाँले डाइरेक्ट भन्नुभयो, खुलेआम भन्नुभयो, अमेरिकाको डिजाइनमा चाहिँ यो सरकार बनेको छ र केही अमेरिकन एजेन्टहरू नेपाली अनुहार लिएर सत्तामा पनि छन् भनेर उहाँले बकाइदा दाबी नै गर्नुभयो भने हामीसँग त भोलि चीन छ, यति ठुलो भारत छ, तीन ठाउँबाट जोडिया सिमाना जोडिएको चीन एक ठाउँबाट छ, हामीसँग धार्मिक सांस्कृतिक सम्बन्धका कुराहरू छन्, हामीले सुपर पावर कन्ट्रीहरूको कुरा गर्दैछौँ होइन। भोलि त यो देश त हाम्रो यो भूमि यदि चीन विरुद्धका गतिविधिमा प्रयोग हुन थाल्यो, भारत विरुद्धका गतिविधिमा प्रयोग हुन थाल्यो भने के होला हालत?
हो, म त्यसैले भन्दैछु, तपाईँले भनेको कुरा म त्यसमा आउँदैछु होइन। यसमा राजनीतिक कुरा ओपनली भन्न सकिन्छ, त्यो ठुलो कुरा छैन। पहिला अमेरिकाले के चाहिरहेको थियो? चाइनालाई 2025सम्ममा सुपर पावर बन्नबाट रोक्नुपर्छ भन्ने थियो। 2025 त गयो, अब डेडलाइन सरेर म हेर्दैछु डकुमेन्टहरू, डेडलाइन सरेर त्यो 2027सम्म पुगेको छ। 2030 कट्नु हुँदैन भन्ने छ। 2030सम्म पनि चाइनालाई रोक्न सकिएन भने अब चाइनालाई रोक्ने तरिका के त? नेपालमा त कुनै त्यस्तो विशाल साधन स्रोत पनि छैन, अरू पनि छैन, बन्दरगाह छैन, नेपाललाई किन त्यस्तो चपेटामा पार्न पर्यो भन्दाखेरि चाइनाका 14वटा छिमेकी देशहरू छन्, कहीँ न कहीँबाट त पस्न पर्यो नि त। नेपाल सरकार के छ भनेपछि नेपालको सरकार भनेको तिब्बत हो। नेपाललाई किन टार्गेट गरेको? तिब्बतलाई चाइनाबाट अलग गर्ने। अहिले नेपालको प्रधानमन्त्रीलाई पहिला शुभकामना कसले दियो? दलाई लामाले। दलाई लामाले अरू कुनै प्रधानमन्त्रीलाई दिएको थिएन, इतिहासमै दिएको थिएन।
दलाई लामाले इतिहासमै छैन त्यो, नेपालको इतिहासमा।
फ्री तिब्बतवाला, अहिले तपाईँले नागरिकताको कुरा उठाउँदा फ्री तिब्बतवालाको नक्कली नागरिकता कसले लिइरहेछ?
टिओबीको मेन नेताकै नागरिकताको विषयमा छ।
यो खतरनाक हुनसक्छ। र मैले के भनेको छु भने तपाईँले पेट्रोल पम्पको छेउमा आगोको व्यापार गरे जस्तै हो। आज युक्रेनले के भोगिरहेको छ? तपाईँलाई युक्रेनलाई जबरजस्ती नाटोमा विस्तार नगरेको भए आज युक्रेनको त्यो अभिगत हुन्थेन।
हो।
संसारको सबैभन्दा उर्वर भूमि, संसारको धेरै साधन स्रोत भएको हैन, युरोपको सबभन्दा सम्पन्न मध्येको एउटा देश हो। शासकहरूको गलत रवैयाको कारणले गर्दाखेरि जनताले कति दुःख पाउँदो रहेछ। म त्यो भन्दैछु कि पार्टी प्रणालीको बारेमा मलाई धेरै चिन्ता छैन। चिन्ता यो छ कि कहिल्यै पनि कसैको उपनिवेश नभएको देश, कसैको गुलाम नभएको देश, कहिल्यै स्वतन्त्रताको निम्ति दिवस नमनाएको देश, जहिल्यै हिमालयको काखमा स्थिर र स्वतन्त्रताको स्वाद चाखिरहेको देश 21औं शताब्दीको डिजिटल युगमा कतै क्लाउडबाट राज्य सञ्चालन भएर हामी नव उपनिवेशीकरणतिर त जाँदै छैनौँ। हरेक नेपालीले यो कुरा खुल्ला भन्नुपर्छ, तपाईँले भने जस्तो हरेक नेपालीले यसका बारे छलफल गर्नुपर्छ। मैले हाम्रो विदेश मामिलाका बारे पुनर्समीक्षा गर्नुपर्छ भन्नुको मतलब के हो भने अब लुकाएर होइन, राजनीतिक दलहरूले खुल्लम खुल्ला आफ्ना घोषणापत्रमा त्यो कुरा उल्लेख गर्नुपर्छ र एउटा साझा घोषणापत्र गर्नुपर्छ कि पहिला त हाम्रो छिमेकीलाई साथमा लिने हो, उत्तर र दक्षिणलाई चिराउने होइन। चिराउने होइनको मतलब हामीले गुलामी गर्ने होइन, हाम्रो सरकारलाई हामीले खुल्ला खुल्ला भन्नुपर्छ, स्टनबाजी गर्न हुँदैन, सस्तो लोकप्रियता गर्न हुँदैन।
यो देशमा त यति बिग्रिएको छ, हेर्नुहोस्, अब नेता बन्नु छ भने भारतीय विस्तारवाद, अमेरिकी साम्राज्य, उनीहरूलाई गाली गरेर यहाँ नेता बन्छन् होइन। हिजोदेखिको त्यही प्र्याक्टिस आयो भन्दाखेरि छिमेकीहरूलाई अबको युगमा पनि, अहिलेको अवस्थामा पनि फेरि चिढ्याएर राजनीति गर्नुपर्छ भन्ने कुराले बिगारियो।
हामी त्यो चिराएर मात्रै छैन, नेपाल भूमि कसैका विरुद्ध प्रयोग हुन्छ भनेपछि सबभन्दा घाटा चाहिँ हाम्रो दुईवटा छिमेकीलाई हुन्छ। हामी त सिद्धिन्छौँ नै, हाम्रो सानो देश हामी त दुई तुलनात्मक हिसाबले हामी त सिद्धिन्छौँ नै, हामी त सङ्कटमा पर्छौँ नै, तर हाम्रा दुई छिमेकीहरूलाई पनि भयानक सङ्कट आउँछ। यसमा हाम्रो साझेदारी हुनसक्छ, राजनीतिक रूपमा साझेदारी गर्नुपर्छ। आज मैले सुन्दैछु होइन, कसैले उठाइदिएको छ, हामीलाई त राम्रो लाग्छ ग्रेटर नेपालको मुद्दा बेलायततिर उठेको छ, हेर्नुहोस् बेलायतको सदनमा ग्रेटर नेपालको मुद्दा उठेको छ।
हो हो
के कसैले भारत टुक्र्याउन चाहन्छ? हेर्दाखेरि हामीलाई मजा छ, पुरानो नेपाल फिर्ता आयो भनेपछि कति राम्रो कुरा, सुन्दाखेरि कर्णप्रिय कुरा हो, तर त्यो नेपालको हितमा पनि छैन।
हो हो हो।
सुन्दाखेरि त कसैले मलाई गाली पनि गर्न सक्ला, तर किन छैन भनेपछि हाम्रो छिमेकीलाई उक्साएर त्यसलाई लडाएर त्यो ठुलो छिमेकीलाई होइन त्यहाँ बवन्डर मचाएर नेपालको हितमा हुन्छ र?
यो त सुगौली सन्धि नै भइसक्यो। 1816 को सुगौली सन्धिले स्पष्ट पारे पनि छ कतिपय कुरा।
तपाईँ तिब्बतका विरुद्ध गतिविधि गर्नुहुन्छ या भारतका विरुद्ध गतिविधि गर्नुहुन्छ, दुइटै गतिविधि गर्नुहुन्छ, चीनका विरुद्ध या भारतका विरुद्ध भनेपछि त्यो नेपालको हितमा छैन। आज नेपालको राष्ट्रिय स्वाधीनता इतिहासमै सबैभन्दा ठुलो सङ्कटमा छ। यस्तो सङ्कट कहिले पनि थिएन। होइन भने तपाईँ भन्नुहोस्, रासायनिक पदार्थ प्रयोग गरेर सिंहदरबार जलाइयो, प्रोफेसनल मान्छेले सिंहदरबार जलाएको छ, आजसम्म तालिम प्राप्त मान्छेले आजसम्म कसैले पनि सिंहदरबार जलाएको जिम्मा लिँदैन।
तालिम प्राप्तले
राजनीतिक आन्दोलनमा त जिम्मा लिने भन्ने हुन्छ नि त, अरू सबै आन्दोलनको परिवर्तनको जिम्मा लिने, नेता खराब छ भन्ने कुराको जिम्मा लिने, नेता फेर्नुपर्छ भन्ने कुराको जिम्मा लिने, तर राष्ट्रका सम्पदाहरू जलाएको कुराको जिम्मा कसैले लिँदैन।
त्यही आन्दोलनकै मुभमेन्टमा आउनुभएको सुशीला कार्की आज प्रधानमन्त्री हुनुहुन्छ, उहाँ पनि आन्दोलनमै हुनुहुन्थ्यो।
सिंहदरबार जलेको छ, सर्वोच्च अदालत जलेको छ, संसद भवन जलेको छ, 7वटै प्रदेश सभा जलेको छ, नगरपालिका र गाउँपालिकाहरू जलेका छन्, व्यापारी घरानाहरूका सम्पत्तिहरू जलेका छन्, निजी सम्पत्तिहरू जलेका छन्। यत्रा सयौँ वर्षदेखि राखेका कागजातहरू, अभिलेखहरू जलेका छन्। यो कुनै देश बनाउने कुरा हो? यो कुनै नेपालको स्वाधीनताको लागि हो? हामीले जो जेनजी आन्दोलनको निस्वार्थ भावनामाथि घुसपैठ भन्यौँ, यो देशका विरुद्धको एउटा अपराध हो। इतिहासमा यो खुल्ला हुन्छ।
म नेता हुन्छु कि हुँदैन मलाई सरकारको विषय होइन। सरकारको विषय यो हो कि यो इतिहासमा हामीले भन्नुपर्छ हाम्रा देशका विरुद्ध गरेको यो जघन्य अपराध हो। यो त 3 करोड नेपालीले बुझ्नुपर्छ नि त।
जसले गर्यो, जो जो प्रयोग भए, जसरी गरियो, जुन घुसपैठ भयो, यो त अपराध हो नि।
अर्को जेलेन्स्कीको खोजी हुन्छ नेपालमा, अर्को जेलेन्स्कीको खोजी गरेर नेपालमा अस्थिरता पैदा गर्ने र त्यो अस्थिरताबाट आफ्नो स्वार्थको रोटी सेक्ने, यो कुराका बारेमा नेपाली राजनीति
तर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको जुन मुद्दा आज उठिरहेछ, right to reject, right to recall भनेर एउटा व्यवस्था नै गरेर चाहिँ प्रत्यक्ष कार्यकारी ज्यादा स्थिरता हुन्छ राजनैतिक भन्ने खालको पनि बहस छ। माओवादीले त प्रत्यक्ष कार्यकारी राष्ट्रपति भनेर पहिला पनि उठाउँदै आएको थियो। के छ यसमा तपाईँको धारणा?
यो नयाँ सन्दर्भमा यसको पनि समीक्षा हुनुपर्छ भन्ने छ। तपाईँले मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने माओवादीले त्यति बेला उठाएको थियो जति बेला देशको नेतृत्व माओवादीले गर्न सक्थ्यो, माओवादी ठुलो पार्टी थियो, जनताले माओवादीलाई म्यान्डेट दिएको थियो, क्रान्तिबाट अनुमोदित पार्टी थियो, बुलेटबाट र ब्यालेटबाट जनताले समर्थन गरेको पार्टी थियो। 10 वर्ष युद्ध लड्दाखेरि पनि जनताको साथमा रहेर लडेको, त्यसपछि संविधान सभाको चुनावमा आउँदाखेरि पनि जनताको अपार विश्वास प्राप्त गरेको बेला माओवादीले त्यो कुरा उठाएको। सायद एजेन्डाहरू अब माओवादीको हातबाट हाइज्याक हुँदैछ कि, किन माओवादीले उठाएको बेला माओवादीको नेतृत्व स्थापित गर्ने कुरा थियो। हामीसित नेताहरूको टिम थियो, मुख्य नेता र नेताहरूको टिम थियो, जुनसुकै नेता जाँदाखेरि पनि त्यो आन्दोलनबाट वैधानिक रूपमा स्थापित थियो। अहिले माओवादी आन्दोलनलाई विभिन्न कारणले माओवादी आन्दोलन विभाजित भएको, नेपालका राजनीतिक दलहरूमाथि एक प्रकारले आक्रमण भइरहेको बेला यो एजेन्डा उठेको छ र मलाई लाग्छ यो एजेन्डाका बारे पुनर्विचार गर्नुपर्छ, हाम्रो पार्टीले पनि पुनर्विचार गर्नुपर्छ। तपाईँले भनेको प्रत्यक्ष कार्यकारीको एजेन्डा नेपाल जस्तो बहुभाषिक र बहुसांस्कृतिक देशमा त्यो कुरालाई सम्बोधन गर्ने एउटा मेकानिजम त्यो हुन सक्छ कि सक्दैन, त्यसको बारे हामीले छलफल गर्नुपर्छ। हाम्रो प्रणाली, हाम्रो संहितामा गएका छौँ, यो प्रणालीमा त्यो प्रणालीले कसरी काम गर्छ? हाम्रो देशमा स्वाधीनताको लडाइँ अझै लड्नुपर्ने देशमा प्रत्यक्ष कार्यकारीको भूमिकाले काम गर्छ कि गर्दैन? जनताले छानेको, राष्ट्रले छानेको मान्छे आउँछ कि नेपाली नागरिकता बोकेको अर्कै कोही मान्छे पो आइपुग्छ कि, यसका बारे पनि समीक्षा हुनुपर्छ।
तर छान्न त नेपाली जनताले नै छान्छ, इलेक्सन हुन्छ।
सिक्किममा लिन्डुप दोर्जेलाई पनि सिक्किमीहरूले छानेका हुन् कि 2 जना कि 3 जना मात्रै सांसद थिए त्यसका विपक्षमा मतदान गर्ने
हुन त जेलेन्स्कीलाई पनि उहाँकै जनताले छाने हो, युक्रेनले नै।
हो त, छान्छ त, खराब मान्छे आइपुग्छ त। हिटलरलाई पनि त जर्मनीले छानेका हुन् नि त, जर्मनीलाई नै ध्वस्त पारेर विश्वलाई नै एउटा महायुद्धमा धकेल्ला भने त जर्मनीलाई थाहा थिएन नि त, ऊ त देश बनाउँछ भनेर पो छाने हो त। जनताले छानेका मान्छे मात्रै छान्न बित्तिकै सबै सही हुँदैन नि त। छान्न बित्तिकै सही हुने भए त तपाईँले अघि अन्तर्वार्तै लिनु पर्थेन। नेपालका कुन चाहिँ नेता जनताले नछानेका हुन् र? तपाईँले नाम लिएका सबै नेता त जनताबाट निर्वाचितै भएर आयो नि त, बाकस थापेर आयो नि त। फेरि भन्नुहुन्छ तपाईँले छान्न बित्तिकै सही हुँदैन, छान्न बित्तिकै मात्रै सही हुँदो रहेनछ नि त। हाम्रो आफ्नै उदाहरणले पनि
प्रत्यक्ष कार्यकारीको विषयमा पनि फेरि बहस हुन जरुरी छ त्यसो भए।
हाम्रो महाधिवेशनमा जाँदाखेरि यसको समीक्षा गर्नु राम्रो हुन्छ भन्ने मलाई लाग्छ। मेरो यो व्यक्तिगत धारणा हो। पहिला हाम्रो पार्टीले नोट अफ डिसेन्ट लेख्यो त्यो संविधान जारी गर्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाँदाखेरि यो देशमा अस्थिरतालाई अन्त्य गर्न सकिन्छ भन्ने थियो। अब परिस्थिति बदलिएको छ र घटनाक्रमहरू नयाँ भएका छन्। यस्तो सन्दर्भमा चाहिँ पार्टी महाधिवेशनले यो नीतिगत निर्णय गर्नु उपयुक्त हुन्छ।
अहिलेको अन्तरिम सरकारप्रति के टिप्पणी छ? निर्वाचन फागुन 21 को म्यान्डेट छ, दलहरूसँग हिजो पनि समीक्षा भइरहेछ। मलाई लाग्छ सुशीला कार्कीले हिजो त म त सुत्नै नपाएर हैरान छु भन्नुभएछ बैठकमा पनि, होइन? सरकार चलाउन, सत्ता चलाउन, देश चलाउन कमता सकस त छैन। म राजदूत फिर्ता बोलाउनतर्फ लाग्नुभयो, अब कसले कहाँबाट के गेम खेल्यो, होइन? ठ्याक्कै अहिलेको यो आकार हेर्दाखेरि र एक्टिभिटिज हेर्दाखेरि 1.5 महिना पनि भइसकेको छ क्यारे, क्याबिनेट विस्तार हुन नसकिरहेको एउटा अवस्था पनि छ। यसबाट उन्मुक्ति दिनुपर्ने म्यान्डेट छ यो सरकारलाई भन्दाखेरि ठ्याक्कै यसको प्रकारान्तरले यसको चाहिँ भनौँ न एक्टिभिटिजहरूलाई चाहिँ कसरी हेर्नुभएको छ?
यो सरकार एक असाधारण अवस्थामा बनेको हो। नेपालले अकल्पनीय युवाहरूको ज्यान गएको र विध्वंस भोगेको अवस्थामा यो सरकार बनेको हो। नेताहरूलाई सुरक्षाको नाममा नजरबन्द गरिएको थियो, उनीहरूका मोबाइलहरू पनि सिज गरिएको थियो। तपाईँले नेताहरू लुके भन्नुभयो, नेताहरू लुकेका होइनन्, नेताहरूलाई चाहिँ राखिएको हो
नजरबन्दमा यदि छोडिदिए भए के हुन्थ्यो 23 गते? त्यसो भए त
होइन। छोडिदिएको भए के हुन्थ्यो भन्ने कुरा त त्यो त सुरक्षा निकायले नै जिम्मा लिने कुरा हो, राज्यको सुरक्षा
मैले सुन्दैछु बालुवाटारमा 5 मिनट मात्रै आर्मीको हेलिकप्टर नआएको भए म रहन्थेन भनेर ओलीजीले भन्दै हुनुहुन्छ, होइन?
त्यो उहाँले नै बोल्नुभयो होइन।
उहाँका राधिका शाक्यलाई र केपी शर्मा ओलीलाई टिपेर हिँडेछ आर्मीको हेलिकप्टर। विष्णु रिमालहरूदेखि लिएर कतिको त तुरन्तै भागाभाग भयो, त्यसपछि हेडक्वार्टर पुग्यो भन्ने पनि थियो।
त्यसपछि के हुन्थ्यो त त्यो अर्को कुरा हो। तर भएको कुरा के हो भने यो असाधारण परिस्थितिमा बनेको सरकार हो। अर्को कुनै दुर्घटनामा जानुभन्दा अगाडि एउटा यस्तो सरकार निर्माण गरेर तत्कालै चुनावमा लिएर देशलाई चाहिँ लयमा ल्याउनु बुद्धिमत्तापूर्ण निर्णय हुन जान्थ्यो। दुर्घटना भइ नै सकेको थियो।
यो ठिकै भयो त्यसो भए।
दुर्घटना भइसकेको सन्दर्भमा चाहिँ यसलाई देशलाई लयमा ल्याउनको निम्ति निर्वाचनमा जानु बुद्धिमत्तापूर्ण निर्णय हो। योभन्दा अर्को उपाय छैन। योभन्दा अर्को द्वन्द्व, विध्वंस, अराजकता, अस्थिरता, भ्याकुम यो देशले थेक्न सक्दैन। त्यसकारणले यो सही छ। यो सरकारलाई दिएको 6 महिनामा फागुन 21 गते चुनाव गर्ने म्यान्डेट छ, यो सही छ।
विश्वस्त हुनुहुन्छ, ठ्याक्कै टाइममा हुन्छ।
तर सरकारको तयारी, सरकारका अभिव्यक्तिहरू हेर्दाखेरि चाहिँ विश्वस्त हुने वातावरण छैन। खास गरी सबभन्दा मुख्य सरकारको विषय चाहिँ दुईटा हो। एउटा चाहिँ राजनीतिक दलहरू सहभागी हुन्छन् कि हुँदैनन्, हिजो तपाईँले अघि भूमिकामा राख्नुभयो, दलहरूलाई अन्तर्क्रिया गर्न सुरु गरियो, त्यो चाहिँ ठिकै छ भन्ने मलाई लाग्छ। दोस्रो र सबैभन्दा महत्त्वपूर्ण सरकारको विषय भनेको शान्ति सुरक्षा हो। 1200भन्दा बढी पुलिसका हतियारहरू लुटिएका छन्, 1 लाखभन्दा बढी गोलीहरू लुटिएका छन्। धेरैजसो ठाउँहरूमा उपत्यका र धेरैजसो ठाउँमा प्रहरीका आश्रयस्थलहरू नष्ट गरिएका छन्, जलाइएका छन्। र त्योभन्दा ठुलो कुरा चाहिँ सुरक्षा निकायको मनोबल गिराइएको छ।
तपाईँले त सुन्नुभयो कि सुन्नु भएन, अहिलेको गृहमन्त्रीले भन्नुभएको छ तपाईँहरूले प्रयोग नगरिदिनु होला त्यो हतियार निर्वाचनमा।
अनि यस्तो अवस्थामा सबभन्दा तालुकदार मन्त्रालय भन्छ आश्वस्त पार्ने सुरक्षा व्यवस्था, हामी सेक्युरिटीको मनोबल अप गर्छौँ, राजनीतिक पार्टीहरूलाई चुनावमा सहभागी हुने वातावरण बनाउँछौँ, नयाँ पार्टीहरू जेनजीहरू अरू पनि कोही आउँछन् भने तिनलाई पनि हामीले वैधानिक तरिकाले सहभागी हुने वातावरण बनाउँछौँ, भयरहित वातावरणमा चुनाव गर्छौँ, त्यो निष्पक्ष हुन्छ भनेर सिङ्गो नेपाल सरकारले र त्यसको विभागीय जिम्माको हिसाबले गृहमन्त्रीले भन्नुपर्ने होइन।
उहाँहरूले त के भन्नुभएको छ भने ती हतियारहरू राजनीतिक दलले प्रयोग नगरिदिनु होला निर्वाचनमा भन्नुभयो।
दुर्भाग्य यस्तो भयो कि त्यस्तो गैर जिम्मेवार र पदमा 2 मिनट पनि बस्न अयोग्य मान्छे गृहमन्त्री हुन कसरी आइपुगे, मलाई चाहिँ अनौठो लागेको छ। लुटिएका हतियार खोज्ने जिम्मा गृह मन्त्रालयको हो कि उम्मेदवारी दिने उम्मेदवारको हो?
जेनजीहरूले त नाराबाजी नै गरेका थिए नि ओमप्रकाश अर्याल 81 गृहमन्त्रीमा आइपुग्दाखेरि त।
त्यसकारणले हेर्दाखेरि यो देशको नौटङ्की, यो देशमा भइरहेको नौटङ्की र एउटा लज्जाको विषय हो। मलाई लाग्छ उहाँको चरित्रलाई उहाँले सुधार्नु भएन भने यो देशलाई भट्खालोमा जाक्ने एउटा खलनायक हुन सक्नुहुन्छ। उहाँ कसको मतियार बन्दै, उहाँ कसको मतियार बनेर यो देशलाई भट्खालोमा जाग्दै हुनुहुन्छ?
ओमप्रकाश अर्यालको गतिविधि चाहिँ राम्रो छैन।
यो सामान्य कुरा होइन। जिम्मेवार पदमा बसेको मान्छेले त्यति हदसम्मको गैर जिम्मेवार बोल्न हुन्छ? मान्छे भित्र र बाहिर दोस्रो कुरा गर्छ, भित्र बाहिर चाहिँ साखुल्ले भनेर ठिकै छ भनेर भित्र षड्यन्त्र गरेर हुन्छ। उहाँ त खुल्लेआम के भन्दै हुनुहुन्छ भने लुटेका हतियार प्रयोग नगर्ने र जेलबाट भागेका कैदीहरू प्रयोग हुने छैनन् भन्ने कुरा राजनीतिक पार्टीहरूले स्वघोषणा गर्नुपर्छ। यो सही सलामत सोच्न सक्ने मान्छेले गृहमन्त्रीले बोल्ने भाषा हो र उहाँले त्यस्तो बोल्न मिल्छ?
बोल्नुभयो।
कुन नैतिकताले उहाँ त्यहाँ बस्नु भएको छ त्यो पोस्टमा? प्रहरीलाई के आधारमा उहाँले कमान गर्दै हुनुहुन्छ? अपराधीहरू जो लुटपाटमा संलग्न भएका छन्, आगजनीमा संलग्न भएका छन्, उनीहरूलाई गिरफ्तार गरेकालाई 24 घन्टाभित्र छोड्न उहाँले आदेश गर्नुहुन्छ। अनि त्यो स्वघोषणा चाहिँ राजनीतिक दलहरूले गर्नुपर्ने? कतै वातावरण भट्काएर चुनाव नगराउनुतिर सरकारै त उद्धत हुँदैन। माओवादी केन्द्रलाई यसमा आशंका छ। तर हुँदाहुँदै पनि माओवादी केन्द्रले के भनेको छ भने केन्द्रीय समितिको बैठकबाट औपचारिक हिसाबले एकमतले निर्णय गरेका छौँ, चुनावलाई सहयोग गर्ने, सरकारलाई चुनाव गराउने शर्तमा सहयोग गर्ने, फागुन 21 को चुनावमा भाग लिने। योभन्दा अर्को बाटो हिँड्नु चाहिँ मूर्खतापूर्ण हुन्छ, यो देशको निम्ति दुर्भाग्यपूर्ण हुन्छ भनेर हामीले निर्णय गरेका छौँ। तर तपाईँले चुनाव हुन्छ कि हुँदैन भन्ने कुरा गर्नुभयो, सरकारले चाहेन भने चुनाव हुँदैन।
सरकारले नै हो वातावरण बनाउने,
राजनीतिक दलहरू त तयार छ त।
दलहरू तयार छन् होइन निर्वाचनको लागि।
हिजो त सुन्नुभयो बैठकमा त सबै राजनीतिक दलहरूले के भन्यो भने विश्वासको वातावरण बनाउनुहोस्, हामी तयार छौँ भने। राजनीतिक दलहरूलाई त योभन्दा अर्को अवसर पनि छैन। फेरि
संसद पुनर्स्थापनाको आश पनि छ फेरि अझ सँगसँगै।
सर्वोच्चमा रिट परेको छ।
त्यो सर्वोच्चको कार्यक्षेत्रको कुरा हो। त्यसमा राजनीतिक पार्टीले आशा राखेर बस्नुभन्दा पनि चुनावको तयारी गर्नु राम्रो
तर विडम्बना इतिहास के रहेछ भने संसद पुनर्स्थापनै भएका इतिहासहरू रहेछन् अगाडिका पनि धेरै पटकका विघटन हुँदाखेरिका।
होइन। त्यो कन्डिसनल कुरा हो र होइन। अवधि रहेको जनताबाट निर्वाचित संसद पुनर्स्थापना सर्वोच्चले गरिहाल्यो भने त्यसमा रोइकराई गर्नुपर्ने कुरा हो जस्तो मलाई लाग्दैन। तर अब 4-5 महिना मात्रै बाँकी, 5 महिना पनि छैन होइन, 4.5 महिना मात्रै बाँकी रहेको सन्दर्भमा सबै राजनीतिक पार्टीहरूले चुनावको तयारी गर्नु र चुनावबाट वैधानिकता प्राप्त गरेर जनताले उठाएका, जेनजीले उठाएका आन्दोलनहरूलाई पनि सम्बोधन गर्छन्, नयाँ प्रतिनिधि पनि त्यहाँबाट आउँछन्, जनताले फेरि फ्रेस म्यान्डेट दिन्छ नि त। जनताको बिचबाट फ्रेस म्यान्डेट लिएर आउनु नै राजनीतिक पार्टीको नैतिक हिसाबले पनि त्यो बढी
बुद्धिमत्ता हुन्छ।
बुद्धिमत्तापूर्ण हुन सक्छ।
हस् रामदेवजी, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकहरू, हामी निरन्तर प्रत्यक्ष प्रसारणमा छौँ। स्पेस 4K टेलिभिजनको नो करप्सन स्टप करप्सनको अभियान जारी छ। भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको अभियान जारी छ। हेर्दै गर्नुहोला स्पेस 4K television. नमस्कार।